सर्वं धर्मस्त्वद्भक्तिलक्षणः वर्णाश्रमाचारवतां सर्वेषां द्विपदामपि। वर्णाश्रमाचारवतां भनेको वर्ण अनुरूप अनुष्ठान युक्त, जो आश्रम अनुरूप अनुष्ठान युक्त सबै प्रकारका द्विपदाम भनेको मनुष्यहरूका लागि पनि, वर्णानाम भनेको वर्णविहीनानामपि सबै वर्णविहीनहरूका लागि पनि पूर्वकल्पमा, पूर्वम भनेको पूर्वकल्पमा त्वया त्वद्भक्ति लक्षणम तिनीहरूले गरिनुपर्ने भक्तिको लक्षण स्वरूप कस्तो हो, तब भक्ति लक्ष्य इति हजुरको भक्ति हजुरको प्रेम जनाउनेवाला त्यस्ता प्रकारका क्रियाकलापहरू इति त्वद्भक्ति ज्ञापकम हजुरको भक्तिलाई जनाउनेवाला अथवा हजुरको भक्तिको साधना गर्नका लागि चाहिने क्रियाकलापहरू धर्म अभिहित उक्त यस्तो धर्म हजुरले भन्नुभयो। यथानुष्ठीयमानेन त्वयि भक्ति नृणां भवेत् स्वधर्मेणारविन्दाक्ष तत्समाख्यातुमर्हसि। हे अरविन्दाक्ष भनेको हे कमलनयन, सा भक्ति त्यस्तो हजुरले उपदेश गरेको जो भक्ति योग छ, यथा भनेको जुन रूपले जुन प्रकारले, अनुष्ठीयमानेन भनेको गर्दाखेरि, धर्म स्वधर्मेण आफ्नो धर्ममा रहेर गर्दाखेरिको भक्ति योग जो हो, आफ्नो धर्म भन्नाले वर्णाश्रमको, नृणाम भनेको मनुजानाम मनुष्यहरूका लागि भवेत सिद्धकारक जसरी हुन्छ, तत् अनुष्ठान प्रकारम त्यो भक्तिको अनुष्ठान प्रकार समाख्यातुम भनेको भन्नलाई अर्हसि योग्य हुनुहुन्छ। वर्णादि विहीनानामपि अथवा वर्णाश्रमको मर्यादा विहीनहरूका लागि पनि यो धर्म भनेको जुन धर्म हो त्यो भनेर यथा भक्तिर भवेत उनीहरूको भक्ति कसरी हुन सक्छ तत् आख्यातुम अर्हसि त्यो पनि भन्न योग्य हुनुहुन्छ, त्यो पनि सुनाइदिनुहोस्। पुरा किल महाबाहो धर्म परमकं प्रभो यत्तेन हंसरूपेण ब्रह्मणेभ्यात्थ माधव। पुरा भनेको पहिले, किल सत्य नै, महाबाहो हे महाबाहो भगवान, प्रभो समर्थ हजुरले परमकम धर्म भनेको सबैका लागि जो परम धर्मको निरूपण गर्नुभयो, कसरी त भन्दा हंसरूपेण यत्तेन जो हजुरले हंसरूप धारण गरेर ब्रह्मणेभ्यो भनेको ब्रह्मका पुत्रहरूलाई र ब्रह्मलाई पनि जो अभ्यार्थ भनेको अभिआर्थ भन्नुभयो, हे माधव हो त्यो वास्तविक धर्म सुनाउनुहोस्। सैदानीम सुमहता कालेना मित्रकर्षण न प्रायो भविता मर्त्य लोके प्राग अनुशासिता। स भनेको हे मित्रकर्षण भनेको शत्रुहरूलाई अमित्रकर्षण हे अमित्रकर्षण भनेको शत्रुलाई मर्दन गर्नेवाला, त्वया हजुरले प्राग भनेको पूर्वकालमा, अनुशासिता भनेको जो धार्मिक अनुशासनको पाठ पढाउनु भएको थियो हो त्यो ज्ञापित भनेको जो धर्मको अनुशासनको पाठ हजुरले जनाउनु भएको थियो, सिकाउनु भएको थियो। सुमहता भनेको अत्यन्त लामो समय बितेको हुनाले हजुरले उपदेश गरेर छोडेको धेरै लामो समय भएको हुनाले अति दीर्घकालका कारणले तिरोहित भनेको इदानीम अति अहिले यतिखेर त्यो मर्यादालाई मान्छे बिर्सिँदै छोड्दै गइरहेका छन्। मर्त्यलोके मनुष्यलोके प्रायः मनुष्यलोकमा प्राय गरेर त्यो मर्यादा जो हजुरले धर्मको मर्यादा बताउनु भएको थियो सबैका लागि त्यो अहिले न प्राय नविद्यते, अहिले छैन। त्यसो हुनाले अग्रे अपि नभविता, अब यदि अहिले छुटिसक्यो सकिसक्यो धर्मको मर्यादा हजुरले बताए अनुसारको मर्यादामा रहन छोडे मान्छेहरूले भने अग्रे अपि अगाडि पनि भविता न भविष्यति हुने सम्भावना छैन। त्यसो हुनाले अतस्त्वम आख्यातुम अर्हसि, अझ फेरि चाहिँ त्यो उपदेश एकचोटि ताजगी नयाँ गरिदिनु पर्यो क्या, फेरि केही अलिकति होस आउँछ कि कसैलाई बताए गर्छन् कि त्यो मर्यादामा रहन्छन् कि कोही। वक्ता कर्ता पिता न्यायो धर्म साच्युत ते भुवि सभायामपि वैरञ्च्याम यत्र मूर्तिधरा कला। हे अच्युत भनेको आफ्नो स्वरूपबाट च्युत नहुनेवाला हे प्रभु, तस्य धर्मस्य भनेको त्यो जो अनादिकालमा हजुरले प्रकट गरेको जो असली सनातन धर्म हो, वर्णाश्रमचारयुक्त जो भक्तियुक्त धर्म हो, त्यो धर्मको वक्ता भनेको उपदेशक पनि हजुर हो। कर्ता भनेको त्यो उपदेश गरे अनुसारको यसरी हो मर्यादा पालन गर्नुपर्ने भनेर कर्ता स्वयं गरेर देखाउने, मर्यादा स्थापनार्थम मर्यादाको त्यो मर्यादालाई स्थापना यसरी गरेर देखाएर गर्नुपर्छ भनेर नरनारायणादि रूपेण अनुष्ठिता भनेको नरनारायण रूपमा अवतार लिएर स्वयं त्यो अनुष्ठान गर्नेवाला र अभिता भनेको त्यो धर्मको निरन्तर रक्षा गर्ने पनि हजुर नै भएको हुनाले ते त्वत्त हजुरबाट अन्य अरूभन्दा हजुरभन्दा बाहेक अरू भुवि यो पृथ्वीमा यसरी धर्मको यथार्थ स्वरूप वर्णन गर्न सक्ने अर्को कोही छैन। जसले धर्म प्रकट गर्यो, जसले धर्मको रक्षा गर्यो र जसले धर्मलाई कार्यान्वयन गर्न स्वयं अवतार लिएर क्रिया गरेर देखाउनु भयो, त्यस्तो व्यक्ति अर्को यो संसारमा छैन। त्यसो हुनाले शिक्षा ऋग्यजु सामथर्वाख्या वेद चत्वार एव च पुराण न्याय मीमांसा धर्मशास्त्राणि चेत्यपि। त्यो धर्म जान्ने साधनहरू कहाँ कहाँ बताएको भन्ने कुरा यति ठाउँमा हो। ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद चारवटा वेदहरू, अरू पुराणानि भनेको 18 पुराणहरू, अनि मीमांसा ग्रन्थहरू, धर्मशास्त्रहरू, यिनीहरूबाट नै धर्म बुझिने हो। योभन्दा बाहेक अन्यत्रबाट धर्म बुझिँदैन। हजुरको उपदेश त्यति हो, यसबाट बुझ्नुपर्ने हो हजुरले बताएको उपदेश अनुसारको धर्म। तस्य वैरिञ्चिम भनेको त्यो ब्रह्म सम्बन्धी न्याम, त्यो ब्रह्माले बनाएको सभा जो पुत्रहरूलाई उपदेश गराउनका निमित्त हंसरूपले हजुर प्रकट भएर जो ब्रह्मादि सबैलाई सिकाउनु भयो हो, त्यो धर्मको चाहिँ वक्त्रादि नास्ति, त्यस्ता धर्मको वक्ता, अभिता रक्षक र अनि कर्ता कोही पनि छैन अहिले, अप्ठ्यारो छ। कर्ता वित्रा प्रवक्ता च भवता मधुसूदन त्यक्ते महितले देव विनष्टम क प्रवक्ष्यति। धर्मकम शरणम गत भनेको यहीलाई हो। भगवानले बताएको धर्म भगवान हुन्जेल त स्वयं गरेर गराएर होइन उपदेश गरेर देखाउँदै हुनुहुन्थ्यो। अब वैकुण्ठ जाने तयारीमा हजुर हुनुहुन्छ भनेपछि त्यो धर्म अब कसले गरिदिने हो, त्यो अन्तिममा पनि जाने बेला पनि एकचोटि पुनर्जागृत गरेर भनेर जानु पर्यो भन्नेको लागि कर्ता भनेको गर्नेवाला, धर्म के हो, कसरी गर्नुपर्छ, धर्म कसरी हुन्छ भन्ने कुरा स्वयं प्र्याक्टिकल गरेर देख्ने, अभित्रा भनेको रक्षा गर्नेवाला र यो हो धर्म भनेर प्रवक्ता बोल्ने पनि भवता मधुसूदन, हजुर मधुसूदन भन्दा बाहेक कोही छैन। र त्यक्ते महितले देव, हे देव हजुरले त्यस्ता धर्मका रक्षक प्रवक्ता र कर्ता हजुरले महितले पृथ्वीलाई त्यागिसकेपछि विनष्टम यो धर्म चाहिँ नष्ट हुनेछ र क प्रवक्ष्यति भनेको कसले भनिदिनेछ फेरि यो धर्मको यथार्थ स्वरूप यो हो बा यसरी हुँदैन भनिदिने मान्छे नै कोही भेटिँदैन नि त। त्यसो भएको हुनाले तत्त्वं न सर्वधर्मज्ञ धर्मस्तोद भक्ति लक्षण यथा यस्य विधीयेत तथा वर्णय मे प्रभो। त्यस्तो प्रकारको तत् धर्म, त्यो धर्मलाई त्वम हजुर चाहिँ न धर्म मर्मज्ञ भनेको होइन, न सर्वधर्मज्ञ भनेको सबै धर्मलाई जान्नेवाला, त्वम हजुरले चाहिँ धर्म भक्ति लक्षणम, धर्मपूर्वक भक्तिको लक्षण कस्तो हो, यथा विधीयेत जसरी गर्नुपर्छ, यस्य जसले जसरी गर्नुपर्छ तथा त्यही रूपमा चाहिँ मेरा लागि हे प्रभु वर्णय वर्णन गरिदिनुहोस्, म त्यो सुन्न चाहन्छु, यथार्थ रूप धर्मको भक्तिको यो सुन्न चाहन्छु। श्री शुकोवाच इत्थं सुभृत्य मुख्येन पृष्ट स भगवान हरि प्रीत क्षेमाय मर्त्यानां धर्मान आह सनातनम। अब सनातन धर्म बताउनु भयो। इत्थम यस्ता प्रकारले स्वभृत्य मुख्येन आफ्ना सेवकहरू मध्येमा मुख्य सेवक माने आफ्ना भक्तहरूमा मुख्य भक्त हैन, त्यस भक्त उद्धवले पृष्ठ भनेको सोधेको अवस्थामा, प्यारो भक्तले सोधेको अवस्थामा हरि स भगवान हरि ती भगवान श्री कृष्णले पनि प्रीत खुसी हुँदै क्षेमाय मर्त्यानाम, मर्त्यानाम क्षेमाय भनेको मर्त्यलोकमा मर्नका लागि जन्मेका मरणधर्म पुरुषहरूको क्षेमाय भनेको कल्याणका लागि सनातनान धर्मान आह सनातन धर्मको व्याख्या उद्धवजीका सामने गरिबक्स्यो। के के भन्नुभयो? श्री भगवान वाच धर्म्यम एष तव प्रश्नो नैश्रेयस करो नृणाम वर्णाश्रमाचारवतां तमुद्धव निबोध मे। एष तव प्रश्न भनेको यो तिम्रो प्रश्न हे उद्धव हैन, धर्म्यम धर्मयुक्त छ र नैश्रेयसकरो नृणाम, नृणाम भनेको मनुष्य मात्रका लागि नैश्रेयसकर भनेको मुक्ति प्रदायक पनि छ। यो तिमीले सोधेको प्रश्न जस्तो छ, यो प्रश्न र यो धर्म जो छ यो नृणाम मनुष्यहरूका लागि नैश्रेयसकर मुक्ति दिनेवाला पनि छ र धर्म यथार्थ धर्म पनि हो। र यो कस्तो, यो धर्म कस्तो छ त भन्दा उद्धव वर्णाश्रमाचारवताम वर्ण र आश्रमको मर्यादामा रहेर गरिने धर्म छ है। यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ। वर्ण र आश्रमको आचारभन्दा बाहिर रहेर धर्म खोज्यो भने यो धर्म भेटिँदैन। त्यो धर्म चाहिँ मे मबाट उद्धव तम, त्यो धर्म चाहिँ तम धर्मम, त्यो धर्मलाई चाहिँ मे मबाट उद्धव निबोध जान सुन, म सुनाउँछु। अब सुनाउँदै हुनुहुन्छ आदौ कृतयुगे वर्णौ नृणाम हंस इति स्मृतः कृतकृत्या प्रजा जात्या तस्मात् कृतयुगम विदु। आदौ भनेको दुई परार्धादौ ब्रह्मणे कल्पे कृतयुगे, दुई परार्धको आयुले युक्त भएका ब्रह्माजी महाराजको प्रथम कल्पमा सत्ययुगमा हैन, कृतयुगे भनेको सत्ययुगमा, चतुर्युग सहस्राणाम अम्भ कृतयुगे भनेको चतुर्युग सहस्र चार युगहरू हजारपल्ट भ्रमण गर्दाको जो समय छ उनको निर्णाम, त्यस्ता समयमा निर्णाम वर्ण मनुष्यहरूको वर्ण के थियो त भन्दाखेरि वर्ण भनेको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र जो वर्ण अहिले भनिन्छन् ती वर्ण कोही पनि थिएन।
एउटै वर्ण थियो हंस, ब्राह्मण संज्ञक। हंस भनेको ब्राह्मण, एउटै ब्राह्मण मात्रै वर्ण थियो, अरू कोही वर्णै थिएन। सबै जातिहरू ब्राह्मणबाटै तल खस्दै खस्दै बिग्रिँदै गए, पछि जातिहरू बनाउनु पर्ने स्वभाव अनुसारले कर्म अनुसारले भएको हो। पहिले सत्ययुगमा एकमात्र जाति ब्राह्मण थियो भने यो बुझ भने पहिला कुरा ब्राह्मण संज्ञक थियो। एक एव वर्ण इति अथवा एकमात्र वर्ण थियो, अरू क्षेत्रीय वैश्य शूद्र भन्ने थिएन। सत्ययुगमा एकमात्र ब्राह्मण वर्ण थियो। आसित न त क्षेत्रीय आदय इत्यर्थ, अरू क्षेत्रीय आदि कोही पनि थिएन। तदा त्यो सत्ययुगमा प्रजा भनेको सबै प्रजाहरू, जात्या भनेको जन्म नै कृतकृत्या, त्यो सत्ययुगमा जन्मले नै कृतकृत्य हुन्थ्यो कि जो जन्म्यो ऊ ब्राह्मणै जन्मिन्थ्यो हैन, नियम आचरणमा थिए सबै ब्राह्मण एकै जाति हुन्थ्यो र कृतकृत्य थियो भने त्यो जन्मेर गर्नुपर्ने काम गर्नुपर्छ, गर्ने हो भनेर कर्तव्य बुझेका थिए। कृतकृत्य भनेको कृत्य भनेको गर्न योग्य कर्म, कृत भनेको गर्नलाई कटिबद्ध भएर रहनेवाला थिए भनेको कृतकृत्य थिए त्यो बेला सबै, किनकि हामी ब्राह्मण हौँ, हाम्रो कर्तव्य यही हो, यो गर्नुपर्छ, यही गर्न जन्मेका हौँ भन्ने बुझ्थे। त्यसो जानेको भने कृतकृत्य आसन तस्मात्, त्यस कारणले त्यो युगलाई चाहिँ के भनेको त भन्दा कृतयुग भनेको, त्यस युगको नाम कृतयुग त्यस कारणले भनेको। वेद प्रणव एवाग्रे धर्मोहम वृषरूपधृक् उपासते तपोनिष्ठा हंसम माम मुक्त किल्बिषाः। अग्रे भनेको त्यस्तो पवित्र कृतयुगमा, सत्ययुगको आरम्भमा, वेद भनेको वेद जो छ प्रणव ओंकार रूप एवासित, वेद केवल ओंकार रूपमा मात्रै थियो, ती दुनियाँभरिका सहस्र शिखा अब स्वस्ति इन्द्रो आदि केही थिएनन्, यी मन्त्र इत्यादिहरू केही पनि थिएन। एकमात्र वेद भनेको के थियो त ओम मात्रै थियो बस। चारै वेदको एकै स्वरूप के थियो त भन्दा ओम थियो अरे, प्रणव एव आसित, बस एउटा ओम हो, ओम पढेपछि सबै पढ्यो। वेद भनेको चारै वेद पढ्यो उसले भन्ने बुझिन्थ्यो, ओम बुझ्यो भने सबै बुझ्यो, ओमभित्र चार वेद थिए भन्यो सत्ययुगमा। नरेक वेदादि भेदेन विभक्तो भवत इति भाव, माने ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद भन्ने भेदमा चारवटा रूपमा चाहिँ वेदले त्यसरी प्रकट गरेको थिएन, एउटै ओम मात्र वेद थियो होइन, एकै वर्ण थियो, ब्राह्मण मात्रै वर्ण थियो, एकै धर्म थियो, एकै जात थियो र प्रणव ओंकार एक मात्र वेद थियो। चारै वेदको एउटै स्वरूप, त्यही ओमभित्रै चार वेद लुकेकै थिए, त्यही पढ्थे ब्राह्मण, त्यही चिन्तन गर्थे र त्यसैबाट सम्पूर्ण वेदका अहिलेका जो चारै वेदहरू भनिन्छन् ती सबै ज्ञान त्यसै ओमबाट हुन्थ्यो। धर्मस्थ मनोविषय, र अर्को कुरा के थियो त भन्दा धर्मस्थ मनोविषय वृषरूपधृक् सत्य शौचादि तप प्रधान चतुष्पात जो धर्म, सत्य शौच तप हैन, सत्य शौच दया तप, यी चारवटा धर्मका पाउ हुन्, चार पाउ। सत्य एक पाउ हो, शौच दोस्रो पाउ हो, दया तेस्रो पाउ हो र तप भनेको तेस्रो पाउ। यी जो प्रधान चार पाउ छन् धर्मका, त्यो चार पाउका रूपमा अहमेव म मात्र थिए। अहिले धर्मका चार पाउमा बाँडियो, तर उतिखेर धर्म के हो भन्दाखेरि भगवान हो भन्थे बस, त्योभन्दा बाहेक सत्य तप दया शौच इत्यादिको लागि सिकाउनु पर्ने नै थिएन, सबैले अटोमेटिकै जान्दथे त्यो कुरा, अटोमेटिक रूपमा उनीहरूमा त्यो ज्ञान थियो, यो छोड्नु हुँदैन, यही गर्ने हो कर्तव्य भनेर बुझ्थे र त्यसमा यी चार पाउमा बाँडिएको थिएन, म एक्लै थिएँ धर्मको रूप पनि भनेको, बुझ्यो कि नै? न त क्रिया विशेष हो यज्ञ आदि, माने न कि धर्म गर्नका निमित्त क्रिया विशेष यज्ञ यागादिहरू अथवा अनुष्ठानहरू, तपस्या ध्यान अथवा मुक्त किल्बिष निर्धूता ब्राह्मणा भनेको यसरी धोइनुपर्ने ब्राह्मणले आवश्यकता थिएन। यज्ञ गरेर धोइनुपर्ने, तपस्या गरेर धोइनुपर्ने, व्रत गरेर धोइनुपर्ने, तीर्थ गरेर धोइनुपर्ने, शुद्ध हुनुपर्ने थिएन। उनीहरू कर्मद्वारा नै सबै तप सत्य शौच दया इत्यादि यी सबै उनमा अटोमेटिक रूपमा थियो, स्वतः स्वाभाविक रूपमा थियो र तिनै चिजले तिनलाई पवित्र गर्थ्यो। तीर्थ यज्ञ आदि र व्रत तप आदिहरूको आवश्यकता सत्ययुगमा थिएन। हंसम आपास्त समस्त दोष अनन्त कल्याण गुणगण निलयम माम। त्यतिखेर उनीहरूले जप्ने भनेको मन्त्रहरू के थिए त भन्दाखेरि अहम म मात्र थिए। त्यो कस्तो म त भन्दाखेरि अपास्त समस्त दोष भनेको खतम भइसकेका छन् दोष, जसबाट केही पनि छैन, एउटा पनि दोष नभएको। माम भनेको म, अनन्त कल्याण गुणगण निलय भनेको अनन्त कल्याणकारी गुणगणले परिपूर्ण भएको म एक्लैलाई मात्रै उनीहरूले माम उपासते, मेरो मात्र ध्यान गर्दथे। त्यहाँभन्दा बाहेक कुनै उपायन्तर र देवतान्तरमा सत्ययुगका मान्छे लागेका थिएनन्। त्रेता मुखे महाभाग प्राणान मे हृदयात्रै विद्या प्रादुर्भूतस्या अहमांसं स्त्रिवृन्मखः भन्यो। हे महाभाग, हे उद्धव, त्रेता मुखे जब सत्ययुग सकिन लाग्यो र त्रेता सामने आयो हैन, त्रेतायुगको आरम्भ भयो, त्यतिखेर मे मबाट नै, मे मम भनेको मेरा, प्राणात भनेको निमित्त, प्राण निमित्त भएको, हृदयात भनेको हृदयस्थ प्राणबाट, प्रणवबाट, हृदयमा रहेको प्रणवात भनेको प्रणव जो ओम थियो, मेरो हृदयमा स्थित रहनेवाला जो प्रणव थियो, एकै रूपमा चार वेदको एकै समष्टि रूप भएर बसेको जो प्रणव थियो हो, त्यो प्रणवबाट त्रयी भनेको तीनवटा वेदहरू, ऋग यजु साम रूप त्रयो अवयवा, तीनवटा अङ्ग प्रकट भए त्यसमा। त्यो ओममा ऋग यजु साम आदि गरेका तीनवटा अङ्ग प्रकट भएर यस्य जुन जुन अङ्गले सा वेदत्रयी, त्यसलाई चाहिँ त्यो वेदत्रयी जो प्रणवबाट उत्पन्न भएको मेरो हृदय रूप होइन, त्यो प्रणवबाट विद्या प्रादुर्भूत तस्य भनेको त्यो त्रयी विद्या भनेको त्यो प्रकट भयो र सकासात त्यो यज्ञको त्यसको माध्यमद्वारा के हो त होत्राध्वर्य उद्गाता त्रिवृत, यो तीन किसिमको हो, त्रिवृत हो। एउटा होता भयो, होताका रूपमा एउटा हवन गर्ने कुरामा आयो, अध्वर्यु भए, उद्गाता भए, यी तीन रूपमा होता, अध्वर्यु र उद्गाता का रूपमा भनौँ अङ्गसहित यिनीहरू तीन वेदहरू त्रिरूपम त्रयाणाम ऋग्यजु साम, तीनै वेदको तीन रूप हुन्। होता, उद्गाता, अध्वर्यु यी तीन वेदका तीन रूपहरू हुन्। र त्यस प्रकारको साम मन्त्राणाम वृत र त्यसको साथसाथै साम मन्त्रहरूले पनि घेरिएर होइन वर्तनम यो संसारमा प्रवृत्त भयो। तीन वेद पनि अब प्रकट भए त्रेतामा। कारणतया भनेको त्यस करणतया, यस पनि यिनका करणका रूपमा अङ्गका रूपमा यिनीहरू होता उद्गाता अध्वर्यु ऋग्यजु सामथहरू, ऋग्यजु साम मात्रै। अनि यो तस्मिन स इति वा त्रिवृत, यस्ता प्रकारका यी त्रिवृत। अब दुनियाँ केले केमा घेरियो त भन्दा अब एउटै ओममा र एउटै अनन्त गुणगण कल्याण गुणगण निलय ममा मात्रै सीमित नभएर अब मान्छे त्यहाँबाट हटेर त्रेतायुगमा कहाँ आयो त भन्दा त्रिवृत भयो। त्रिवृत रूपमा चाहिँ तीनमा घेरियो र माम उपासते, यसैको माध्यमद्वारा अब मेरो उपासना गर्ने र मलाई खोज्न थाले त्रेतायुगमा। त्यसपछि अरू के भयो त भन्दा विप्र क्षेत्रीय विट शूद्रा मुखबाहुरूपादज वैराजात पुरुषा जाता य आत्माचार लक्षणाः। त्यही त्रेतायुगमा अर्को के भयो त भन्दाखेरि वैराजात पुरुषात म विराट पुरुषको वाच्या भनेको निरुद्ध प्रसूता चतुर्मुखात होइन, मेरो माने पुरुषबाट, जस्तो विराट पुरुष भनेको विराट पुरुषका रूपमा प्रकट भएको जो भगवान नै ब्रह्मा हुनुहुन्छ हो, त्यसको चतुर्मुखबाट चार मुख भएकाबाट मुखात जाता प्रादुर्बभूव ती वेदहरू प्रकट भए र त्यसमा चतुर्मुख मुखादिजा त्यसैका चतुर्मुखबाट नै वेदहरू पनि र त्यसैका चतुर्मुखबाट मुखादि जा मुखबाट जन्मेका भनेर बुझ्नु, उसबाट प्रकट भएका हुन् बाहिर। हुन त ती मेरा हृदयस्थ हुन्, एकै रूपमा रहेकाहरू अहिले तीन रूप प्रकट गरेर अवयवसहित अङ्गसहित प्रकट भए, तर ती चतुर्मुखले प्रकट गर्यो दुनियाँको लागि बाहिर ब्रह्माले। त्यो ब्रह्म भनेको हो त भन्दा विराट पुरुष अण्ड भेदन गरेर प्रकट भएको सत्ययुग पछि त ब्रह्म भगवानको त्यो पहिलो युगमा त भगवान विराट पुरुषमा आफै प्रकट भएर गरेको हो नि सृष्टि हो, त्यस्तोबाट बोध्य। ए चत्वारो वर्ण, ती चार वर्ण पनि त्यसैबाट प्रकट भए। कसरी? आत्माचार लक्षण, उनीहरूको आफ्नै आचार र उनीहरूको आफ्नै लक्षण अनुसारले। आत्मन भनेको स्वस्य आचार, उनीहरूको आफ्नो त्यो वर्ण चारवटा बन्नुमा उनको स्वयं आचार कारण हो, उनको आचार र आचार भने के भन्नु होला फेरि समदमादि रूप धर्म, समदम स्वाध्याय तितिक्षा त्याग इत्यादिहरू जो उनमा जस्ता जस्ता प्रकारका लक्षणहरू देखिए ती लक्षण अनुसारका नै ज्ञापकम, ती लक्षण जनाउनेवाला ते स्वस्व वर्ण कर्म ज्ञाप्य, आफ्नो वर्ण अनुसारको कर्मलाई जनाउनेवाला ती वर्णहरू उत्पन्न भए। उत्पत्ति रिह, यसरी उत्पन्न वर्ण पनि त्रेतायुगदेखि चतुर्वर्ण भयो भन्ने सम्झिनु भयो। अनि चार आश्रम पनि भए। गृहाश्रमो जघनतो ब्रह्मचर्य हृदो मम वक्षस्थानात् वने वासो न्यास सौर्षिणी संस्थितः। मम चतुरानन शरीरकस्य, चतुरानन भनेको चार मुख भएका ब्रह्मा जो मेरा शरीर हुन् र म जसको आत्मा हुँ त्यस्तो। मम जघनतः भनेको जघन भनेको कटी प्रदेशबाट गृहस्थाश्रम जाता भनेको गृहस्थाश्रम उत्पन्न भयो। हृदय भनेको हृदयात वक्षस्थ, मेरो वक्षस्थल छातीबाट चाहिँ हृदयबाट ब्रह्मचर्यम आसीत, ब्रह्मचर्य आश्रम उत्पन्न भयो। अनि वक्षस्थानात उरसः वनेवास, छातीबाट चाहिँ वनवासी भनेका वानप्रस्थीहरू। र शीर्षाणी शिरसी न्यास भनेको मेरो शिरबाट चाहिँ न्यास भनेको सन्यास स्थित भनेको सन्यास आश्रम आश्रित भयो। यसरी उत्पन्न भए। पाउबाट शूद्र भयो, जघन कम्मरबाट चाहिँ गृहस्थ भयो, हृदयबाट ब्रह्मचर्य भयो र शिरबाट चाहिँ सन्यास भयो। त्यसो भने सबै आश्रमको शिर भाग भनेर सन्यासलाई भनिन्छ। वर्णानाम आश्रमाणाम च जन्मभूम्यनुसारिणः आश्रमकृतत्रयो प्रकृतयो नृणाम नीचैर्नीचोत्तमोत्तमाः। आश्रमाणाम भनेको वर्ण र आश्रम अनुसारको नै, नृणाम भनेको जन्मभूमि अनुसारिण, उसको जन्मभूमि अनुसार कुन आश्रममा र कुन वर्णमा जन्मेको हो त्यसअनुसार नै प्रकृतय भनेको उनीहरूको त्यही अनुसारको स्वभाव उनीहरूमा विद्यमान रहेको हुनाले एतदेव विवृणोति यसै अनुसारको वर्णनले नीचै भनेको इत्यव्य मन्दार्थे मन्दबुद्धि भएका नीच स्वभाव भएका जन्मिए र त्यो ठाउँमा जन्मिए भने मन्दाभिर जन्मभूमि मन्दहरूको जन्मभूमिलाई नीच मन्दा प्रकृतय उनलाई नीच नै स्वभाव प्रकट भयो र नीचै चाहिँ प्रकृति पनि उनीहरूमा विद्यमान रह्यो, गुण रहे। र उत्तमा भनेको जो उत्तम स्थान र उत्तम कुलमा जो जन्मिए राम्रो स्थानमा उनीहरूको जन्मभूमि अनुसार र उनीहरूको जन्म अनुसार नै उत्तमा प्रकृतय भनेको उनमा उत्तम प्रकृति नै रह्यो। नीच प्रकृति भनेको तमोगुणी रजोगुणी प्रकृति र उत्तम प्रकृति भनेको सात्विक प्रकृति, यसमा जस जसमा जुन जुन प्रकारको रह्यो र गुण स्वभाव जसरी रह्यो त्यही अनुसारले अत्रेदम बोध्यम त्यही अनुसारले नै नीच प्रकृतिका शूद्रादिहरू र नीचोत्तम भनेको नीचभन्दा उत्तम वैश्य क्षेत्रीय आदिहरू र उत्तमोत्तम भनेको विप्रा ब्राह्मणहरू यस प्रकारले भए। त्यसो हुनाले नीच नीचोन्ते वसाइति, नीचलाई नीचको अन्त्यमा राखियो र उत्तमलाई उत्तमको अन्त्यमा राखियो, समीपमा राखियो। यस प्रकारले यो भएको हो। उनैमा उत्पन्न भएका स्वभाव गुणबानी अनुसारले नै उनीहरूले रोजेका क्रियाकलाप अनुसारले नै नीच भए भनेका नीच शूद्रादि प्रकृतिका भए तमोगुणी। नीचोत्तम भनेको नीचभन्दा अलि उत्तम शूद्र के अरे वैश्य क्षेत्रीय भए र उत्तम भनेका के भए त भन्दा उत्तमोत्तम भनेका ब्राह्मणहरू भए। उत्तम उत्तम स्वभाव भएकाहरू चाहिँ ब्राह्मण भनेर यसरी छानिए भनेको। नीच नीचो नीच नीचभन्दा पनि नीच जो भयो त्यो के भयो त अन्त्यवासीन भनेको अन्त्य जाति भयो, अन्त्यज भनियो त्यसलाई, अन्त्यज भनेर त्यसलाई त्यस प्रकारले भनियो। समोदमस्तप शौचम सन्तोषम क्षन्तिरार्जवम मद्भक्तिश्च दया सत्यम ब्रह्म प्रकृतयस्त्विमाः। अब ब्राह्मणमा के प्रकृति थियो र त्यस्ता उत्तम उत्तम प्रकृतिहरू के थिए त? माने यो संसारका उत्तम उत्तम प्रकृति के के हुन् त भन्दाखेरि यी ब्राह्मणमा रहने प्रकृतिहरू उत्तम उत्तम हुन्। ब्राह्मण हो भने यी रहनुपर्छ भनेको के के त? सम। सम भनेको बाह्य इन्द्रियहरूको निग्रहलाई सम भनिन्छ, बाहिरका इन्द्रियहरूलाई रोक्नुको नाम सम हो। दम भनेको मनको नियमन गर्नुको नाम दम हो। सम एउटा गुण हो ब्राह्मणमा हुनुपर्ने, हुनुपर्छ, बाहिरी इन्द्रियहरूलाई रोक्नुपर्छ। दम मन वशमा हुनुपर्छ। तप भनेको भोग सङ्कोच रूप शास्त्र प्रसिद्ध कायक्लेश, भोगहरूलाई भोग्नुका लागि बाँचेको हुँ जन्मेको हुँ भन्ने मान्यता नराखिकन म त कायक्लेश गरेर आफ्नो आत्मकल्याणार्थ जन्मेको हुँ भन्ने बोध भएको व्यक्तिलाई के भनिन्छ त भन्दा तप भनिन्छ। त्यो गर्नका लागि उसलाई दुःख हुन्छ नि त, सबले गरेका छन्, मोज गरेका छन्, रमाइलो गरेका छन्, उसले आफूलाई रोकेर आफ्नो धर्मलाई बचाएर बस्नु गाह्रो छ, तपस्या छ, कष्ट छ, त्यसलाई कायक्लेश सहन गर्छ, त्यो चाहिँ एउटा हुन्छ तप भनिन्छ। शौचम भनेको बाह्याभ्यन्तर शुद्धि, बाहिरी शरीरको शुद्धि, आचारको शुद्धि र भित्री मन बुद्धि विचारहरूको पनि शुद्धि, यसरी बाहिरभित्रको शुद्धिको नाम शौच हो। यो ब्राह्मणमा हुनुपर्छ। सन्तोष भनेको दैवा लब्धे अन्नादिना अलम बुद्धि, आफ्नो कर्म प्रारब्ध अनुसार भगवानको कृपाले आफूलाई जे मिलेको छ त्यसमा सन्तोष रहनुको नाम के हो त? शौच के अरे सन्तोष हो। यो सन्तोष ब्राह्मणमा हुनुपर्छ। आत्तिनु हुँदैन, फलानाले कमाइसक्यो, गइसक्यो, उसले खाइसक्यो, मैले गरिनँ, मैले नि गरेँ हुन्छ भनेर त्यो गलत ठाउँमा हाम फालेर भए पनि टन्न अरूकै जस्तो कमाउने र मोज गर्ने बानी ब्राह्मणमा हुनु हुँदैन। त्यो सोचबाट हटेको छ भने त्यो ब्राह्मण हो भनेको त्यो सन्तोष हो, त्यसको नाम सन्तोष हो। शान्ति भनेको कृते अपराधे क्षमा, कसैले आफ्ना प्रति कुनै अपराध गर्छ भने क्षमा गर्न सक्ने तागत केवल ब्राह्मणमा मात्रै हुन्छ, त्यो भावलाई शान्ति भनिन्छ। आर्जवम भनेको वाङ्मन कायेन एकरूपता, वाणीले एकरूपता, मन बोल्छ, मनमा जे छ त्यही बोल्छ र त्यही गर्छ, मन वचन कर्मको एकरूपतालाई के भनिन्छ त भन्दा आर्जव भनिन्छ। त्यो आर्जव रिजुपन हो, सरलता। मुखले अर्कै बोल्छ, मनमा अर्कै ठाडा तेर्सा गर्छ र कर्मले अर्कै किसिमको टेढोमेढो गरेर देखाउँछ भने त्यो ब्राह्मण हुनै सक्दैन, त्यसमा ब्राह्मण गुण रहेन भनेको, आर्जव भएन। यी मदभक्ति प्रीत्या, यसै गरी यति सबै कर्महरू गरेर मदभक्ति प्रीत्या, मेरो भक्ति सेवा गर्नमा प्रीत्या भनेको प्रसन्नतापूर्वक मेरो भक्ति गरेर खुसी हुन्छ, मेरो भक्ति गर्न पाउँदा खुसी हुन्छ, मेरो सेवा गरेर जीवन बिताउन पाउँदा खुसी हुन्छ, त्यो स्वभाव छ भने त्यो ब्राह्मण स्वभाव हो। त्यसो मदभक्ति प्रीत्या भगवदाराधना, भगवानको आराधना गर्दै दया भनेको पर दुःख असहिष्णुता, त्यति गरेर अर्काको दुःख सहन नसक्ने बानी छ भने त्यो ब्राह्मण। अर्काको दुःख नै मेरो दुःख हो भन्न सक्छ भने त्यसलाई सत्यम भनेको प्रिय, यथार्थ भाषण, प्यारो पनि र यथार्थ। प्रिय भन्नाले आत्माको लागि उपयुक्त हुनेलाई प्रिय भनिन्छ, शरीरका लागि मात्रै उपयुक्त हुनेलाई अप्रिय भनिन्छ। आत्माको लागि उपयुक्त हुने वाणी बोल्छ भने त्यो प्रिय वाणी हो र सत्य वाणी हो। यस प्रकार यथार्थ भाषण, जो सत्य हो त्यही बोल्ने, तर त्यो बोल्दाखेरि यदि आत्मालाई फाइदा हुँदैछ भने त्यो पनि हो। सत्यम ब्रुयात प्रियम ब्रुयात भने त्यही भएर सत्य बोल्नु भनेको के हो त, कुन सत्य हो त भन्दा आत्माको हितका लागि बोलिन्छ भने त्यो सत्य र प्रिय हो।
शरीरका लागि मात्रै फाइदा हुने बोलिन्छ भने त्यो असत्य र अप्रिय हो। यसरी बुझ्नुपर्छ। सत्य र प्रिय भनेको यसरी परिभाषा गर्नु। प्रियम यथार्थ भाषण। इमास्तु ब्रह्म प्रकृतया, यी सबै कुराहरू जो जो भनियो यी सबै ब्राह्मणका प्रकृति हुन्, ब्राह्मणको स्वभाव यो हो भने। ब्राह्मण सखा, ब्राह्मण प्रकाशका, ब्राह्मणत्वलाई प्रकाशन गर्नेवाला यी गुणहरू हुन्, जसमा विद्यमान रहन्छन् त्यो ब्राह्मण हो। अब ब्राह्मण भनेको को हो भन्दाखेरि यो कुरालाई राम्रोसँग याद गर्यो भने 10 कुरा 10 मिनट के 20 मिनट बोल्न सक्छ। यस ब्राह्मणमा हुनुपर्ने यी कुराहरू हुनुपर्छ। सम, दम, तप, शौच, सन्तोष, शान्ति, आर्जव र भक्ति लक्षण, दया, सत्य, ब्रह्मचर्य, ब्रह्मचर्यको व्रतमा रहनु, यी सब ब्राह्मणका प्रकृति हुन्, ब्रह्म प्रकृतिहरू हुन्। भनेपछि यो कुरालाई उ गर्नुपर्छ। सत्य भने के हो, सम दम भने के हो, शौच भने के हो, सन्तोष भने के हो, एक एकको परिभाषा जो गरिएको छ त्यही अनुसारको परिभाषा गर्नु। सत्य भन्नाले साँचो बोल्नु मात्रै सत्य भन्ने बुझ्नु हुँदैन। तप भनेको खालि दुःख उठाउनु मात्रै तप भन्नु हुँदैन। भोगाइरहनु तपस माने कठोर तपस्या गरेकोलाई मात्रै तपस्या सम्झिनु। तप भनेको आफ्नो वर्णाश्रमोचित अधिकारलाई सुरक्षित गर्नका निमित्त उठाउनु पर्ने क्लेशहरूलाई उठाएर धैर्यतापूर्वक स्थिर भएर बस्नुको नाम तपस्या भन्नुपर्छ। तपस्याको परिभाषा जो हो त्यही नै गर्नुपर्छ। यसरी तपस्याको परिभाषा हुन्छ। तेजो बलम धृति शौचम शौर्यम शौर्य तितिक्षोदार्य मुद्यम स्थैर्यम ब्रह्मण्यतैश्वर्यम क्षेत्र प्रकृतयस्तुमा। ठिक समयमा आउनुभयो। तेजः भनेको प्रताप, अन्य अनभिभवनीयता, अन्य अनभिभवनीयता भनेको मतलब अन्यका प्रभावमा नपरिकन प्रतापले युक्त भएर सत्यको प्रताप देखाउन सक्ने गुण क्षत्रियको हो। बलम शक्तिमान भइराख्नु माने अन्य विभाव सामर्थ्यम, अरूको सामर्थ्यले उब्लिने होइन, अर्काका बलमा अर्काले तताएमा तात्ने होइन कि आफै तातो हुनुपर्छ भनेको। बल भनेको शौर्य, बल भनेको त्यो हो। तेज भनेको के हो त? अर्काले प्रभावित गरेको बुद्धि हुनु भएन त्यसको। क्षत्रिय भनेको अर्काका कुरामा प्रभावित भएको बुद्धि छ र उही अनुसारको बोल्छ, उही अनुसारको क्रियाकलाप गर्छ भने क्षत्रिय होइन। अर्काको बलमा यो मेरो आडमा जसरी कुकुर हुन्छ नि, सामने मालिक देख्यो भने जोरले भुकेर जान्छ, एक्लै छ भने पुच्छर टाङमा लुकाएर भाग्छ, त्यस्तो हुनु हुँदैन भनेको। एक्लै भए पनि गर्जना गर्न सक्ने हुनुपर्छ क्या। त्यो अर्काका बलले बलियो हुनु हुँदैन र अर्काका प्रभावमा प्रभावित भएको बुद्धि हुनु हुँदैन क्षत्रियको यो है। त्यसरी तेज भनेको अरूबाट प्रभावित नहुने, बल भनेको अर्काका शक्तिमा मात्तिने नमात्तिने, आफ्नै शक्तिले मात्तिने। दोस्रो धृति भनेको धैर्य, आरब्ध कर्म समापन सामर्थ्यम भनेको जुन काम सुरु गरेको छ त देह जाए प्राण जाए पर वचन नजाए हुनुपर्छ। यो हो, प्राण जान्छ बरु मर्छ बरु, तर उसले सङ्कल्प गरेको सुरु गरेको काम पुरा नगरी छोड्दैन भने त्यो क्षत्रिय। त्यस्तो प्रकारको। शौर्यम भनेको सङ्ग्रामे युद्धकालमा चाहिँ एकदम युद्धकालमा युद्ध गर्नका लागि अगाडि सर्न सक्ने खालको सामर्थ्य, अरूहरूलाई अगाडि सारेर आफू पछाडि बसेर आफ्नो ज्यान जोगाउने, लडाइँ भयो भने लुते कुकुर जस्तो पुच्छर लुकाउँछ भने त्यो क्षत्रिय होइन। लड्नु पर्यो युद्धका कालमा चाहिँ सबभन्दा अगाडि गएर आफ्नो छाती थाम्न सक्ने हुनु पर्यो। तितिक्षा भनेको आयुध व्यथा सहनम, युद्धकालमा आफूलाई प्रहार भएका अस्त्र शस्त्रहरूको व्यथा पीडा जो छ त्यसलाई चाहिँ सहन सक्ने क्षमता हुनुपर्छ। अरू क्षेत्रीयभन्दा बाहेक यो पीडा सहन सक्ने अरू हुँदैनन्। औदार्यम भनेको सत्पात्रे दानोत्साहसम, माने सत्पात्र भेटेका बेलामा दान गर्ने साहस हुनुपर्छ। दान कन्जुस छ भने क्षेत्रीय हुँदैन भनेको, लोभी छ भने क्षेत्रीय हुँदैन भनेको। क्षेत्रीय हो भनेदेखि सत्पात्र भेटेका बेलामा चाहिँ जे पनि दिन तयार हुन्छ, आफ्नो शरीर पनि दिन तयार हुन्छ। उद्यम भनेको द्रव्योपार्जनानुकूलो व्यापार, द्रव्य सम्पत्ति कमाउनुका लागि आफ्नो वर्ण अनुकूलको व्यापार गर्छ क्या। कमाउनै हो भने कमाउनु त हो नि भनेर मैले जे गरे पनि हुन्छ भनेर कमाउँदैन कि वर्णाश्रमोचित कर्म अनुसारले गरेर द्रव्य उपार्जन गर्ने अनुकूल व्यापार गर्छ भने त्यसलाई चाहिँ उद्यम भनिन्छ। स्थैर्यम भनेको युद्धे चाप्य पलायनम, युद्धमा युद्ध गर्दाखेरि भगौडा हुँदैन, युद्ध गर्न गयो लडाइँ भयो भने भागेर हिँड्ने हो, त्यस्तो हुनु हुँदैन। ब्रह्मण्यता भनेको ब्राह्मण कुल हितचारणम, ब्राह्मण कुलको हित गर्न निरन्तर तत्पर रहन्छ भने त्यो क्षेत्रीय हो। ब्राह्मणको रक्षा, ब्राह्मणको हित, ब्राह्मणको भलाइका लागि बाँच्छ भने त्यो क्षेत्रीय हो। ऐश्वर्यम भनेको शासन शक्ति, कसैले गल्ती गरेको छ भने त्यो गलत होस् भन्न सक्ने, कसैले सही गरेको सही होस् त भनेर न्याय दिन सक्ने क्षमता छैन भने क्षेत्रीय होइन। गलतलाई गलत र सहीलाई सही भन्ने सामर्थ्य हुनुपर्छ। यीमा क्षेत्र प्रकृतया, यी क्षेत्रीयहरूका स्वभाव हुन् है। यस्ता यस्ता स्वभाव देखियो भने यो क्षेत्रीय हो भन्नु, त्यो माथि बताए अनुसारका स्वभाव देखियो भने त्यो ब्राह्मण हो भन्नु। यहाँ जन्मका आधारले हुँदैन, अब कुलका आधारले हुँदैन त्यो, यो त यसरी गरेको। तर यहाँ चाहिँ जन्मका आधारमा कुलका आधारमा ब्राह्मण क्षेत्रीय वैश्य शूद्र छुट्याएको हुनाले आजको हल्ला त्यो हो। खासमा यी गुण चाहिँ देखिनु पर्यो। त्यो ब्राह्मण हो, जहाँ जन्मेको भयो भने त्यो ब्राह्मण हो, जहाँ जन्मेको भयो भने त्यो क्षेत्रीय हो, जहाँ जन्मेको भयो भने त्यो शूद्र हो, यो बुझ्नुपर्ने थियो। शास्त्रको असली व्याख्या चाहिँ त्यसो गर्नुपर्थ्यो, तर त्यसो गरेन। ब्राह्मण कुलमा जन्मेको कवाडी पनि ब्राह्मणै, र शूद्र आदि अरू कुलमा जन्मेको उत्तम व्यक्ति पनि शूद्रै भयो। त्यही कारण यो समाजले त्यसो गरिदिएको हुनाले अहिले यो आपत आयो। यो गर्नु हुँदैन थियो।
अङ्गका आधारमा पनि भयो भनेर चाहिँ
स्थान अनुसारले उसको उसमा आएका गुण अनुसारले भन्यो, जन्म अनुसारले भन्यो।
होइन त नै जस्तो शिरबाट उत्पन्न भएका अनि मुखबाट उत्पन्न भएका यिनीहरू चाहिँ उच्च उच्च कोटिका हुँदै गए अनि पाउहरू चाहिँ।
उतिखेर पो जन्मिँदा त्यसरी जन्मिए पछाडि त्यो एकचोटि जन्मेकालाई मात्रै त्यसो भनेन नि त। त्यस पछाडि तिनमा यी गुणहरू हुन्छन् भने ती त्यही कोटिका हुन् भन्यो नि त। गुण त आउनु पऱ्यो नि त। वर्ण र आश्रम केले गर्यो त भन्दाखेरि के अरे स्वभाव, कर्म र स्वभावज, तत्तत् कर्म स्वभावजम, उनीहरूका स्वभावज कर्महरूद्वारा त्यसरी छुट्यायो, क्याटेगोरी छुट्यायो भनेपछि त त्यो स्वभाव आएकै थिएन, अनि त्यही हो भन्न कसरी पऱ्यो त? त्यो चाहिँ विचार गर्नुपर्ने भनायो। त्यो गरेन अहिलेको समाजले, त्यो विवेक राखेन भनेको त्यसो। क्षात्र प्रकृति यी क्षेत्रीका भने आस्तिक्यम दाननिष्ठा च अदम्भो ब्रह्मसेवनम अतुष्टि अर्थोपचयैर वैश्य प्रकृतयस्तिमा। वैश्यका प्रकृतिहरू के हुन् त भन्दाखेरि आस्तिक्यम शास्त्रको अर्थमा, शास्त्रार्थमा विश्वास गर्ने, शास्त्रका वचनहरूमा विश्वास गर्छ भने त्यो वैश्य हो। दानशीलता अरूले गर्नु हुँदैन, उसले मात्रै गर्नुपर्छ भने होइन। फेरि ऊ त शूद्र जातिको तल्लो त्यस्तो तेस्रो जातिमा जन्मेर पनि उसले यदि शास्त्रमा विश्वास गर्दैछ भने त्यो ठुलो कुरा हो। त्यसो हुनाले उसलाई त्यो मुख्यता बताइएको। दानशीलता भनेको दान गर्न स्वभाव छ, दिइरहने बानी छ भने त्यो वैश्य हो भनेको। त्यसको मतलब वैश्यले मात्रै हो दान गर्ने, अरूले गर्ने होइन भन्ने पनि होइन, फेरि अरूले नै गर्ने हो। अदम्भ भनेको परवञ्चना राहित्यम, अर्कालाई ठग्ने बानी छैन भने त्यो वैश्य हो। आजभोलि सबभन्दा बढी ठग्ने को त भन्दा वैश्य। ब्रह्मसेवनम भनेको ब्राह्मणको सेवामा लागिरहने स्वभाव छ भने त्यो वैश्य हो। अर्थोपचयम भनेको सत्यामपि वित्तवृद्धौ होइन, सम्पत्तिको वृद्धि गर्ने काममा लागिरहने। सन्तुष्टि भनेको सन्तोष, मनमा सन्तोष गर्ने। इमास्तु यी सबै वैश्य प्रकृतयः भनेको यी वैश्यका प्रकृति हुन्। तदुक्तम अन्यत्र धर्माधर्मेषु विश्वास, अरूको कुरा के हो त भन्दा त्यसभन्दा बाहेक धर्म र अधर्ममा विश्वास राख्ने। न्यायार्जितम धान्यम अन्यद् यावत प्रदीयते, न्यायपूर्वक आर्जन गरेको आफ्नो धान्य सम्पत्ति आदिहरू कृषि गोरक्ष वाणिज्य आदिबाट उत्पन्न भएको प्राप्त गरेको धन सम्पत्ति अन्यान प्रदीयते, अरूलाई दिन सक्ने सामर्थ्य हुनुपर्छ, दिनुपर्छ, उसले दिने हो। अर्थेभ्यो श्रद्धया युक्ता दानमेतदुदाहृतः अर्थोपचये अर्थार्जने अतुष्टि अलम्बुद्ध्य भावः भनेको। शुश्रूषणं द्विजगवां देवानां चाप्य मायया तत्र लब्धेन यत्र तत्र लब्धेन सन्तोषः शूद्र प्रकृतयस्तिमा। शूद्रका प्रकृति के हुन् त? आमायया भनेको निश्चल भावनाले, निष्कपट भावनाले, द्वेष आदि नराख्ने, यी बाहुनहरूका चुलामा पस्न पाएन भनेर भित्रभित्रै नमुरमुरिकन होइन, यी बाहुन बडा ठुला भए आफूलाई हामीलाई सानो बनायो भनेर नमुरमुरिकन मुरमुरिएर गर्छ भने हुँदैन। त्यसमा के त निश्चल भावले भनेको माने अमाययाको तात्पर्य निश्चल भावनाले। द्विज गवाम भनेको त्रैवर्ग ब्राह्मण क्षेत्री वैश्य र गवाम गाईको पनि र देवानाम देवताको पनि शुश्रूषणम सेवामा तत्पर रहन्छ भने निष्कपट भावनाले। त्रैवर्गिकानाम भनेको द्विज गवामको तात्पर्य द्विज भनेका त्यो जनेउधारे व्यक्तिहरू ब्राह्मण क्षेत्री वैश्यलाई द्विज भनिन्छ। यो द्विज गवाम भनेको गाईको र ब्राह्मणहरूको पनि देवताहरूको पनि शुश्रूषण भनेको सेवा, तत्र शुश्रूषणे त्यो सेवामा चाहिँ सेवा गर्ने र त्यो सेवा गरेको बदलामा तलब नतोकिकन गर्ने भनेको। मलाई यति चाहिन्छ यति दिन्छ भने गरिदिन्छु, नभए गर्दिनँ भन्ने कि सेवा गर्ने मेरो कर्तव्य हो, म गर्छु र त्यसबाट लब्धेन भनेको जे प्राप्त हुन्छ उनका हृदयद्वारा परमात्माले खुसी भएर मेरो कर्मको मूल्याङ्कन गरेर जे दिनुहुन्छ त्यो नै मेरो असली कमाइ हो भनेर त्यसमा चाहिँ सन्तुष्ट भएर अन्नादिना उनले दिएको अन्न आदि वस्त्र आदिहरूद्वारा जे प्राप्त हुन्छ त्यहीद्वारा आफ्नो जीविका चलाएर सन्तोष सन्तुष्टि यसै सन्तोष भएर बस्छ भने त्यो शूद्र हो। त्यसलाई चाहिँ शूद्र भनिन्छ। शूद्रका प्रकृतिहरू यी हुन्। अशौच मनृतं स्तेयं नास्तिक्यं शुष्कविग्रहं कामं क्रोधं च तर्सं च स्वभावन्तेव वासिनाम। अन्त्यजवासी भनेको अन्त्यज भनेको चण्डाल, जसलाई हामी चण्डाल भन्छौँ। ब्राह्मण क्षेत्रीय वैश्य शूद्रका यी चार वर्णका यी भयो। अब अन्त्यज जन्मियो एउटा, त्यो अन्त्यजको के स्वभाव हो त भन्दाखेरि अशौचम, भित्र बाहिरबाट अपवित्र रहिरहनु, सधैँ मासु खानु, मदिरा खानु, ननुहाउनु, नधुनु, उल्टा उल्टा सोच्नु, नचाहिने नचाहिने कुराहरू मनभित्रबाट दूषित बनाएर बनिरहनु हो। यो के हो त भन्दाखेरि एउटा अशौच भयो। अनृतम भनेको झुटो बोल्नु भयो, अनि स्तेयम भनेको चोरी गर्नुभयो, नास्तिक भनेको धर्माधर्ममा विश्वास नगर्नुभयो, शुष्क विग्रहम भनेको अकारण विरोध गरिरहने, बिना मतलब अर्कासँग जलिरहने, विरोध गरिरहने भयो। अनि काम भनेको विषय भोगको इच्छा लागिरहने सधैँ बस, देखि सबैमाथि नराम्रा कुदृष्टिहरूले हेरिरहने। तर्स भनेको वित्त विषय तृष्णा, सम्पत्ति कमाउनका लागि प्यासी भइरहने, सधैँ कहाँ कमाऊ हाय हाय गरिरहने, धन सम्पत्तिका लागि हाय हाय गरेर मरे हत्या गर्ने। अयम अन्त्यवासिनाम भनेको यी चाहिँ अन्त्यज जातिका चाहिँ के हुन् त भन्दाखेरि स्वभाव हुन्, उनी यस्तै हुन्छन्। त्यो मान्छेलाई त्यही भएर हो, यो स्वभाव भएका व्यक्तिलाई कुन कार्य सम्पादन गर्नु छ त्यही स्वभाव भएको व्यक्ति छानेर त्यो ठाउँमा राइट म्यान राइट प्लेस भनेको यही हो। यसलाई के भन्छ, राम्रो ठिक कुन ठाउँमा कुन मान्छेको नियुक्ति गर्नुपर्ने हो भनेर जानेर त्यो ठाउँमा त्यही मान्छेलाई नियुक्त गर्नुपर्छ। जसलाई पायो त्यसलाई, जहाँ पनि मान्छे त हो भनेर जसलाई पायो त्यसलाई त्यहाँ राखिदियो भनेदेखि त्यसले त्यो काम राम्रोसँग सम्पादन गर्न सक्दैन। त्यस कारणले राइट म्यान राइट प्लेसको सिद्धान्त राख्नुपर्छ भनेको त्यो हो शास्त्रले। ठिक छ, ब्राह्मणले गर्नुपर्ने काम छ, शूद्रलाई राखिदियो, अन्त्यजलाई राखिदियो भने त्यो काम गर्न सक्दैन, त्यसो हुनाले त्यसलाई नराखेको हो, कुरा यो हो। तर अहिलेको समाजले यसरी व्याख्या नगरिदिएको हुनाले तैँले त्यस्तो गुणी बन्न सक्छस् भने तेरो पनि अधिकार हो, तर त्यो गुण त्योमा छैन, त्यो कार्य तेरो हातबाट हुँदैन भनेको हो क्या। तेरो हातबाट त्यो काम सम्पादन नहुने हुनाले तँलाई त्यहाँ अधिकार नदिएको हो, त्यसको योग्यता कमा न भन्नुपर्ने थियो। त्यो नभनेर सधैँको लागि त दूर त दूर दूर, त गुणी भयो भने दूर, न बिगुणी भयो भने दूर भन्नु पर्दैन थियो भन्ने कुरा हो। अहिंसा सत्यमस्तेय मक्रोध लोभता क्रोध लोभता भूतप्रिय हितेहा च धर्मोयम सार्ववर्णिक। अर्को कुरा सबै वर्णले साझा रूपमा पालन गर्नुपर्ने धर्म के हो त भन्दाखेरि भन्नुहुन्छ अहिंसा। हिंसा कसैले पनि गर्नु हुँदैन भन्यो। ल, शूद्रले पनि गर्नु हुँदैन हिंसा त भन्यो। अहिंसा पहिलो सबैको साझा धर्म हो त्यो। अहिंसा धर्म भनेको सबैको साझा धर्म। अहिंसा भनेको के हो? परपीडा परित्याग, अर्कालाई दुःख हुने कामको सधैँका लागि मनबाट त्याग गरिदिनुपर्छ, यो अहिंसा हो। सत्यम भनेको यथार्थ भाषण गर्नु, सबै धर्मको साझा, सबै वर्णको साझा, त्यो ब्राह्मण हो शूद्र सबैले यो सत्यमा रहनुपर्छ, अहिंसामा रहनुपर्छ। अस्तेयम भनेको तस्कर वृत्तिहरूलाई लुट्ने, चोर्ने, छल्ने, ढाँट्ने यी प्रवृत्तिहरूलाई छोड्नुपर्छ, सबैले छोड्नुपर्छ, त्यो ब्राह्मण होस् कि क्षेत्रीय वैश्य शूद्र सबैले, होइन। त्यसै प्रकारले काम क्रोध अलोभता भनेको काम भयो इच्छा धेरै गर्नु, क्रोध भनेको रिसाउनु र लोभ भनेको यस प्रकारले अत्यन्तै लोभी हुनु, हरेक चिजमा चाहिँ र्याल चुहाउनु। भूत प्रिय हिते हया भनेको प्राणी मात्रको हित गर्ने काम र हितको कामना गर्नु, प्राणी मात्रको हित गर्ने काममा लाग्नु र सबैको हितै होस् भनेर चाहनु, यो सबैको साझा धर्म हो। अयम सार्ववर्णिक भनेको यो चाहिँ धर्म के हो त भन्दाखेरि सर्ववर्णाश्रमवताम अविरुद्ध धर्म, यसमा कसैले विरोध गर्न पाउँदैन, यति कुरा सबैमा हुनैपर्छ। आफ्नो आफ्नो वर्णाश्रम अनुसारको स्वभाव अनुसारको धर्म रहने त्यति स्वभाव बतायो। तर साझा रूपमा के के हुनुपर्छ त सबैमा भन्दाखेरि अहिंसा सबैमा हुनुपर्छ, सत्य सबैमा हुनुपर्छ, आस्तेय सबैमा हुनुपर्छ, काम क्रोध लोभबाट मुक्त सबै हुनुपर्छ र प्राणी मात्रको हित हुने कार्य सोचेर गर्नुपर्छ। यो सबै वर्णको साझा धर्म हो, यो सबैले बुझ्नुपर्ने कुरा हो भने। द्वितीयं प्राप्यनुपूर्व्या जन्मोपनयनं द्विजः वसन गुरुकुले दान्तो ब्रह्माधीत चाहुत। अब ब्रह्मचारीको धर्म के हो त त्यसो भए भन्दाखेरि ब्रह्मचारीको धर्म बताउँछ हैन। ब्रह्मचारी कस्तो उपकुर्बाण भनेको नैष्टिकञ्च त्रयोपकुर्बाणस्य धर्मान आह द्वितीयमिति नवभि, नौवटा श्लोकद्वारा यस प्रकारले बताउँदै हुनुहुन्छ। अब द्विज भनेको त्रैवर्गिक, जो त्रैवर्गिक भनेको जनेऊ धारण गर्ने योग्यता प्राप्त गरेको कुल वर्ण आश्रममा जन्मेको व्यक्तिलाई त्रयी द्विज भने त्यो द्विजले केवल ब्राह्मण। आनुपूर्व्यात भनेको गर्भाधानादि संस्कार क्रमेण विधिवत रूपमा गर्भाधान संस्कार गरिएर द्वितीय उपनयनम, दोस्रो चाहिँ त्यस प्रकारले जन्मेको सत्कुल प्रसूत भनेको यही हो, विधानपूर्वक जन्मेको हुनु पर्यो हैन। ब्रह्मचर्य धर्म विधानपूर्वक जन्मेको र उपनयनम भनेको उपनयन लक्षणम भनेको उपनयन भनेको ब्रह्म के अरे व्रतबन्धादि कर्महरू गर्ने बेलामा जन्म उपनयनमेव, त्यो दोस्रो जन्म चाहिँ उपनयनद्वारा जन्म गराउने होइन। पहिले चाहिँ गर्भाधान आदि क्रियाद्वारा जन्म भएर अनि उपनयन गर्न योग्य भएर दोस्रो उपनयनको माध्यमद्वारा द्वितीय जन्म गराइसकेपछि द्वितीय जन्म, त्यो दोस्रो जन्म जब गराउँछ अनि द्विज हुन्छ, अनि बल्ल द्विज दोस्रोपल्ट जन्म्यो भने कर्मद्वारा जन्म हुनुपर्छ भने। अनि यसरी भएपछि प्राप्य, यस्तो जन्म प्राप्त गरिसकेपछि गुरुकुले बसन, सबभन्दा पहिलो उसको सुरुवात कहाँबाट हुनुपर्छ? व्रतबन्ध गरिसकेपछि गुरुकुलको वास गर्नुपर्छ, गुरुकुलमा बस्नुपर्छ। कसरी बस्नुपर्छ? दान्त भनेको वशीकृत चित्त, मन इन्द्रियादिहरूलाई आफ्नो वशमा राखेर चाञ्चल्यता त्याग गरेर गुरुकुलमा बस्ने। गुरुकुलमा बसिसकेपछि गुरुले जे गराएका छन् त्यो गर्दै जाने र आहुतश्चेत गुरुले आऊ पढ भन्यो भने मात्रै पढ्न जाने। मलाई पढाऊ, म पढ्न आएको, म यो तेरो गाई चराउन आएको, तेरो झाडु लगाउन आएको, म तेरो यहाँ सेवा गर्न आएको हो म त पढ्न आएको, यस्तो काम त मेरा घरमै छँदै थियो इत्यादि भनेर बटारिन थाल्यो भने त्यो गुरुकुलमा ब्रह्मचारी भएर बसेको छैन, त्यसले धर्म विद्या प्राप्त गर्दैन। त्यसो हुनाले आहुत भनेको आचार्य आहुत सन्, यदि आचार्यले आयो बाबु यो सिक, यो पढ त, यो हेर त भनेर कतिखेर दया गरेर के दिन चाहनुहुन्छ उसको योग्यता अनुसारले अब यो दिनु योग्य भयो, यो अब यो सिकाउनु योग्य भयो यो भनेर उनले कतिखेर विचार गर्छन्, उनका अधीनमा रहने हो क्या। सन् ब्रह्म वेदम अधीत, वेद आदि ज्ञानहरू जे पनि, ब्रह्म भनेको वेद, वेद भनेको वेद पुराण शास्त्र इतिहास राम्रा अनुशासन नीति रीतिका सबै कुराहरू वेदभित्र पर्छन्। यी सबै कुरालाई पठेत, कतिखेर के पढाउँदैछन् के दिँदैछन् त्यसलाई चाहिँ यसरी पढोस्। र ब्रह्मचारी यत व्रत भनेको यत व्रत इति पाठान्तरम, ब्रह्मचारी ब्रह्म वेदम चरति, वेद ज्ञानकै विषयमा मात्रै घुम्छ, ज्ञानकै सेरोफेरोमा मात्रै घुमेर बस्ने हो ब्रह्मचर्य अवस्था। यता पढ्नु भनेर बसेको छ, उता मोबाइल चलाएर रात बिताएछ, सुतेर रात बिताएछ, कुरा गरेर सुनाएछ, अर्काको लागि टाइम वेस्ट गरेको छ। ब्रह्मचारीको लक्षणै छैन, पढ्नका लागि आएकै होइन जस्तो गर्छ। उयो खानु पिउनु सुत्नु मोज गर्नु रमाइलो गर्न आएको हुँ जस्तो मानेर जीवन बिताउँछ भने त्यसले पाउँदैन भनेको हो क्या। त्यो नियममा रहनु, म पढ्न आएको हुँ भन्ने होस भएर बस्नुपर्छ क्या गुरुकुलमा। मेरो मुख्य काम भनेको पढ्नु हो, ज्ञान आर्जन गर्नु हो, बाँकी कहाँ के भइरहेछ दुनियाँदारीमा मेरो मतलब हुनु हुँदैन। म बाहिर गएँ, म आफ्नो धर्मबाट स्खलित भएँ, म अधर्मी भएँ भन्ने बुझ्नुपर्छ त्यसले। त्यसो बुझ्दैन भने त्यो ब्रह्मचारीले गुरुकुलमा बसेर पढेर पनि ज्ञान प्राप्त गर्दैन भने त्यसको हृदयले समाउँदैन। पढ्न त पढ्छ, शब्द त सुन्छ, तर त्यसको हृदयले ज्ञान समाउँदैन। नीतिपूर्वक धर्मपूर्वक ब्रह्मचर्य पालन गरेर बस्छ भने मात्रै त्यो ज्ञान समाउने हो। चित्तले ज्ञान समाउनु पर्यो नि त। चित्तमा किन चिप्किँदैन त त्यो ज्ञान गुरुले दिएको भन्दाखेरि त्यो ब्रह्मचर्य धर्मभन्दा बाहिर खोजी बढी गर्दैछ। आफ्नो धर्म के का लागि भन्ने आफ्नो मुख्य धर्म चाहिँ छोडेको छ। गच्छति चरति गच्छति अध्ययनेन प्राप्नोति, अध्ययनद्वारा यी चिजहरू प्राप्त गरी यत व्रतः स्वाश्रमो प्रोक्तेषु व्रतेषु नियत, आफ्नो आश्रमले बताएको धर्मलाई चाहिँ नियतपूर्वक यसरी बसिरहेको हुन्छ। त्यसबाट मैले बाहिर जानु हुँदैन, यो मेरो अपराध हुन्छ, यदि बाहिर गएँ भने म त्यो ज्ञानबाट वञ्चित हुन्छु, मेरो मुख्य जो सम्पत्ति हो त्यसबाट म ठगिन्छु भन्ने कुराको चेत भएर बस्नुपर्छ गुरुकुलमा भनेको पहिलो कुरा। त्यसपछि मेखला जिन दण्डाक्ष ब्रह्मसूत्र कमण्डलुन जटिलो धौत दद्वासो रक्तपीठ कुशान दधत। ब्रह्मचारी कस्तो हुनुपर्छ त? जटिल अनभ्यङ्गादिनः जात जटः, माने अभ्यङ्गादिहरू केही नगरेको, ऊ दिन व्रतबन्ध गर्ने दिन जो कपाल काटियो काटियो, त्यसभन्दा बाहेक कपाल काटेर चिटिक्क पर्ने यसो त्यसो गर्ने, अथवा या त पञ्चै केश काट्नु पऱ्यो पुरै पुरै, या त एउटा मात्रै यसो दाढी काटेर चिटिक्क जुङ्गा राखेर नाटकी बनेर त्यसरी बस्न पाइँदैन ब्रह्मचारीहरूले। ब्रह्मचारीहरूले पुरै पञ्चकेश गर्ने, पञ्चकेश राख्ने या त जटै राख्ने। सबभन्दा पहिला त राम्रो कुरा त जटा पुरै पालेरै बस्नुपर्छ, केश पालेर जटा पाल्ने। अनि धौत तद बासो रक्तपीठ भनेको दन्ताश्च बासाश्चेति दद्वासांसि न धौतानि दद्वासांसि येन स धौत दद्वासः। ज्यादा चाहिँ त्यो लुगा कपडा धोएर चिटिक्क परेर साबुन पाँचचोटि लगाएर गोरो बन्नु पर्यो भनेर त्यस्ता प्रकारका अनेक नाटकहरू गर्नु हुँदैन। कालो बनेको राम्रो हो, गोरो किन बन्नु पर्यो? विद्या पो चाहियो हो, गोरो बनेर ठुलो भइन्छ र म के उद्देश्य लिएर यहाँ बसेको छु त्यो बिर्सिनु भएन। हो यसरी धेरै ज्यादा लुगा धोएको धोए गर्ने होइन, कपडा मुख धोएको धोए गर्ने, साबुन लगाएको लगाएर गर्ने, केमिकल लगाएको लगाएर श्रृङ्गार गरेको गरे गर्ने, चिटिक्क पर्न खोज्ने, बाहिरी आवरणमा बढी मन लगाउने, त्यस्तो हुनु हुँदैन भनेको। कौतुकादिना रक्तपीठम आसनम, यस्ता प्रकारले कौतुका भने कस्तो हुन्थ्यो होला त्यस्तो लुगा लगाउनु पाए, कस्तो हुन्थ्यो होला त्यस्तो गर्न पाए भन्ने किसिमका मनमा कौतुकहरू त्यस्ता कुरा आउनु दिनु यसो छ। त्यसो भने धौताद बासाश्चा बास रक्तपीठाश्चेति तथा यस्तै प्रकारले यस्ता प्रकारका कुराहरूबाट मेखलादिना कुशांश, मेखला धारण गरिराख्ने, कुशहरू धारण गरिराख्ने, बिभ्राणो वर्तै तत्, यो निरन्तर मेखला र कुश उसको साथमा हुनुहुन्छ। तत्र मेखला भनेको कटिसूत्र, मेखला भनेको कम्मरमा यसरी बाँधिने यो काँच नलगाइकन लगाइने धोती, त्यसलाई कटिवस्त्र भनिन्छ। कटी कम्मरमा मात्रै यसरी बेरिने लटपटिने, काँच आदि नलगाइकन लगाउने कटिवस्त्र लगाउने, कटिसूत्र लगाउनुपर्छ। अजिनो भनेको मृगचर्म आदिहरू धारण गर्नुपर्छ। अक्षय शब्देन अक्षयमाला, कमलको माला, तुलसीको मालाहरू इत्यादिहरू लगाइरहनुपर्छ। ब्रह्मसूत्र भनेको यज्ञोपवीत निरन्तर धारण गर्नुपर्छ र कमण्डलु आदिहरू धारण गर्नुपर्दछ भन्यो। निरन्तर यी चिजहरू उसका ब्रह्मचारीका साथमा सधैँ हुनुपर्छ। यहाँ आज पनि हुँदैन कसैका साथ, यहाँ तीर्थ श्रीपाद सटारी कसैको तिलक पेटीसम्म छैन, कसैको कोही कुरा केही गर्दै गर्दैन। अनि त्यो जब आफ्नो ज्ञान प्राप्त गर्ने यो स्वरूपले चाहिँ यो ज्ञान दिने योग्य स्वरूप भनेर भगवान्ले त्यसमा ज्ञान स्थापित गर्ने हो। ज्ञान स्थापित गर्नका लागि पात्रै बनेन भने अनि त्यो अपात्रमा चाहिँ ज्ञान स्थापित हुँदैन, अनि मूर्खा मूर्खै रहे, त्यसै गरी मरे फर्किए।
हो, यो हुन्छ। त्यसैले धर्म पालन गर्नु भनेको सुपात्र बन्नका लागि प्रयास हो, यो मेहनत हो, त्यसैमा त छ कष्ट। ज्ञान त दिनु के छ र, भगवान्ले एकचोटि सङ्कल्प गरिदिनु भयो, ब्रह्माजीलाई सुपात्र बनाएर सुपात्र देख्ने बित्तिकै ब्रह्मालाई त्यही नै ब्रह्म हृदय आदि कवै हार्दिक एकपल्ट भगवान्ले यो मान्छेलाई यति ज्ञान होस् भनेर भगवान्ले त एक मिनट त लाग्छ, कति लाग्छ र ज्ञान दिन, सङ्कल्प मात्रै गरिदियो भने पुग्यो, ज्ञानी भइहाल्छ, ब्रह्म बराबर ज्ञानी भइहाल्छ। ज्ञान पाउन त्यति कठिन छैन, तर ज्ञान टिकाउने पात्र बन्न कठिन छ। यी सब टन्ट घन्टहरू के का लागि हुन् त भन्दा सुपात्र बन्नका लागि त्यो गर्नुपर्छ। यसो गरेको व्यक्ति सुपात्र हुन्छ र त्यहाँ ज्ञान टिक्छ भनेर सुपात्र बन्न आपत हो। अहिले मान्छे सुपात्रै बन्न कचमचिहाल्छ, अनि ज्ञान कहाँबाट आउँछ त? ज्ञान त भगवान्ले दिने हो। यो कुरा बुझ्नु पर्यो भनेको। स्नान भोजन होमेषु जपोच्चारे च वाग्यतः नाच्छिन्द्यात् नखरोमाणि कक्षोपस्थागतान्यपि। अब के के गर्नुपर्छ त भन्दाखेरि स्नान भोजन होमेषु भनेको जप उच्चारण, जपस्थ उच्चारण छ हैन, मन्त्र पुरुषोत्सर्ग चानयो समाहार जपोच्चारम। मूत्र पुरुषहरू जो दिशा पिसाब जो फेर्ने काम हुन्छ त्यो दिशा पिसाब फेर्ने काममा चाहिँ जपोच्चारण, तस्मिन् स्नानादि समय, स्नानादिको समयमा वाग्यतः भनेको वाणीलाई मौन राख्नुपर्छ। हग्दाखेरि मुत्दाखेरि अनि त्यसै प्रकारले नुहाउँदाखेरि यस्ता बेलामा चाहिँ बोल्नु हुँदैन भन्यो ब्रह्मचारी। त्यस बेला नबोलिकन नुहाउने, नबोलिकन शौच दिशा पिसाब आदि गर्ने पवित्र भवेत्। कक्षोपस्थगतानि भनेको कक्षगतानि रोमाणी भनेको काखभित्र यसरी उम्रेका रौँहरू जो छन् तिनीहरू, नख रोमाणी नङ्गहरू र अन्य अन्तका पनि रौँहरूलाई चाहिँ कक्षोपस्थ रोमाणी अपिना इतराणी चाहिँ अरू पनि रौँहरूलाई चाहिँ रोमाणी अन्यानि अपि केशान नछिन्द्यात, रौँ काट्नु हुँदैन भन्यो, त्यसरी बस्नु भन्यो। रेतो नाविकिरेत जातु ब्रह्मव्रतधरः स्वयं अवकीर्णे बगाह्यासु यतासु त्रिपदीं जपेत। अनि त्यसै गरी ब्रह्मचारीले के गर्नुपर्छ त ब्रह्मव्रतधर भनेको ब्रह्मचर्य व्रत पालन गरेर ज्ञानार्जनको पिपासु भएर गुरुकुलमा बसेको व्यक्तिले हैन, ब्रह्मचर्य पालक गृहस्थ अगृहस्थ भनेको गृहस्थी नबनिकन बसेको जातु भनेको कदाचित त्यसै बस्न चाहन्छ भने स्वयं त्यसले चाहिँ के गर्नु त भन्दाखेरि बुद्धिपूर्वकम आफ्नो बुद्धिलाई आफैले वशमा गरेर रेत भनेको धातु वीर्यलाई चाहिँ यस प्रकारले नाविक्रेत भनेको बर्बादी नगरोस्, वीर्यको रक्षण गरोस्। स्वप्नादि दोषेण भनेको यदि कुनै कारणले रोग व्याधिको कारणले अथवा केही बिमारीले स्वप्न दोष आदि भएर वीर्य त्यस प्रकारले यदि नष्ट हुन्छ भने उत्सृष्ट सति वीर्य विकार भयो भनेपछि त अप्सु त्यस बेलामा पनि जले जलमा गएर अवगाह्य डुबुल्की लगाएर नुहाएर अपवित्रतालाई पूर्ण गरोस् र आफूलाई बचाओस्। आशु छिटै नै शीघ्रम अवगाह्य नदीमा स्नान गरेर यातासु याता निगृहिता अवश कसैको वशमा प्राण मन आदि इत्यादिलाई नलगाओस्। कृत प्राणायाम त्यसपछि नुहाएर आएर प्राणायाम गरेर आफ्नो वीर्यलाई सुरक्षित राख्ने क्रिया गरोस्। 5 पल्ट 10 पल्ट प्राणायाम आदिहरू गरेर आफूलाई अबदेखि त्यस्तो प्रकारको दुर्घटना नहोस् भनेर जानी जानी त नोक्सान गर्नु हुँदैन। अन्जानमा स्वप्न दोष आदि र रोगका कारण यदि स्खलित भयो भने पनि नुहाइधुवाइ गरेर प्रणव ओमकारलाई सम्झिँदै अनि यस प्रकारले प्राणायाम आदिहरू गरेर त्यो नस्खलित हुने खालको मेरो चाहिँ तागत मिलोस् भनेर त्यो प्रयास गर्नु त्रिपदीम। अनि त्यसपछि गायत्री जप्ने, कति बेरसम्म जप्ने हो त्यो गल्ती त्यो माने बर्बादी भएकोलाई पूर्ति गर्नका निमित्त गायत्री जप गर्नु। जपेत अष्टोत्तर शतम कति 108 जप एक माला गायत्री जप गरेर नुहाएर हैन अनि जपेत। तदुक्तम कर्मणा मनसा वाचा कर्म मन वचनद्वारा सर्वावस्थासु सबै अवस्थामा सर्वदा सधैँ नै सर्वत्र मैथुन त्यागम कुनै प्रकारको मनले मैथुन नगरोस्, कर्मले मैथुन नगरोस् र वचनले कुनै प्रकारको मैथुन नगरोस्। ब्रह्मचर्य प्रचक्षते, यसलाई चाहिँ ब्रह्मचर्य भनिन्छ। मैथुन कर्मबाट दूर रहनु पर्यो, मनले पनि होइन वचनले पनि होइन, कर्म तीन प्रकारको मैथुन हुन्छ, तीनै प्रकारको मैथुनबाट बाँच्ने हो भनेको। यदि भयो कुनै प्रकारले स्वप्ने रेत स्खलित, स्वप्नमा पनि रेत स्खलित भयो भने प्रायश्चित्तम विधेयता भनेको त्यसको प्रायश्चित्त भनेको नुहाउने धुने ओंकार जप्ने प्राणायाम गरेर गायत्री 108 जपेर प्रायश्चित्त गर्ने भनेको यसो गर्नुपर्छ भने। अग्निर्काचार्य गो विप्रः गुरु वृद्ध सुराच्छुचिः समाहित उपासितः सन्धे च यतवाक जपेत। सन्धे भनेको साँझको सन्ध्यामा पनि सायङ्कालको र प्रातकालको र मध्यम दिनको त्रिकाल जो सन्ध्या छ त्यो सन्ध्यामा सन्धे व्याप्य सूची, त्यो सन्ध्यामा चाहिँ सूची पवित्र भएर हातमुख धोएर राम्रोसँग पवित्र भएर शुद्ध लुगा लगाएर स्नानहरू शुद्ध भएर समाहित भनेको चित्त मन इत्यादि इन्द्रियादिहरूलाई एकत्रित गरेर अग्न्यार्कादीन भनेको अग्नि अर्क सम्मानयेत, अग्नि र अर्कको चाहिँ सम्मान गरेर ततस्थ यतवाक भनेको मौनी भएर कम बोलेर श्रुत्वा गायत्रीम माने भूत्वा यदि मौनी भएर कम बोल्ने भएर चुपचाप भित्रभित्रै गायत्री जपेत।
गायत्रीको जप गरोस्। मध्याह्न भनेको मध्याह्न सन्ध्याको निमित्तमा मौन भएर नै द्विवचनम तत्र अग्निउपासना होमेन। मध्यकालमा प्रातकालमा मौन भएर जप गर्ने, मध्याह्नकालमा हवन गर्दै जप गर्ने। गायत्री मन्त्रले हवन गर्ने, निरन्तर हवन गर्नुपर्छ ब्रह्मचारीले सधैँ, त्यसरी गर्नुपर्छ अरे। गुरुकुलमा बसुन्जेली सधैँ अग्नि मध्याह्न सन्ध्यामा अग्निको सामनेमा, प्रातकालीन सन्ध्यामा सूर्यको सामनेमा, अब रात्रिकालीन सन्ध्यामा श्री नारायण ध्यान होइन, भगवान नारायणको सूर्यमण्डल मध्यवर्ती नारायण यस्तो हुन्छ ध्यान गरेर सदा तत् अग्नि अनुपासना होमेन, अग्निको उपासना निरन्तर गरेर यसरी गर्ने। आदित्योपास यसरी ध्येयम सदा सवित्रीमण्डल मध्यवर्ती नारायण सरसिज सदसन्नविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्मय बपु धृतशङ्ख चक्र इत्यादि ध्यान गरेर यसरी गर्ने। अब भएर भने आचार्य उपासना भनेको नमस्कारादेश पालनादिनः, आचार्य गुरुजनहरूलाई साँझ दिउँसो र अनि त्यस प्रकारले बिहान त्रिकाल सन्ध्यामा आचार्यहरूलाई साष्टाङ्ग आदिहरू गरिरहने, गो सेवा गाईको सेवा गर्ने। अब साष्टाङ्ग त महिना वर्ष दिनमा पनि गर्दा यसलाई फाइदा हुने, हामी किन गर्नु पर्यो भने जस्तो मान्छन्। त्रिकाल सन्ध्या गरेर सन्ध्या गरिसक्ने बित्तिकै आचार्यलाई प्रणाम गरेर मात्रै अनि आफ्नो के के हो नित्यकर्म आफ्नो पढाइ आदि जतातिर हो त्यहाँ जानुपर्छ भनेको त्यो गर्न निचोडिन्छन्। अनि कुपात्र बने, अनि ज्ञान कहाँबाट टिक्ने, अनि भ्रष्ट हुने भयो, शूद्र बन्ने भयो, अनि शूद्रको जस्तो बानी आनी आउने भयो, अनि त्यो व्यवहार आउने भयो। त्यसै गरी गो सेवा, गाईको सेवा एकदम गर्नुपर्छ। गो सेवा, घाँस दान कण्डु नादिना, घाँस दान गर्ने अथवा कन्याइदिएर भने गाईको सेवा गर्नुपर्छ। गाई आएको छ भने गाईलाई केही घाँस दिने, के घाँस दिन सक्दैन, घाँस काट्न सक्दैन कन्याइदिने, गोबर फाल्न लाज मान्छ भने त्यो कन्याइदिएर पनि सेवा हुन्छ, मुसार दिएर सेवा हुन्छ, घाँस दिएर सेवा हुन्छ, सरसफाइ गरिदिएर सेवा हुन्छ। गाईको सेवामा ब्रह्मचारीले अनिवार्य रूपमा लाग्नुपर्छ। गो सेवा गर्दैन भने पनि विद्यते गो सम्पन्नम, गो सेवा नगरिकन विद्या धन र स्वभावले सम्पन्न हुँदैन भनेको, सम्पन्नता गो सेवामा हुन्छ भनेको। गुरुवाद्युपासना, गुरु आदिहरूको उपासना गर्नुपर्छ, गुरु आदिको सामनेमा आउनुपर्छ। यहाँ चाहिँ मृग तर्से जस्तो खाइसक्यो घाँस टिपिसक्यो हुँदैन, थाल उतै उतै फालेर गइहाल्यो कोठामा तुरन्त सुत्नका लागि। यहाँ एकछिन आएर खाएर बसेर सुन्ने के हो कसो सोध्ने विचार गर्ने त्यो खोपडी नै छैन, कसैलाई मतलबै हुँदैन। अनि बेमतलबी भएका अपात्रहरूलाई कसरी के भनेर खोजी खोजी कहाँ ज्ञान दिने त। त्यसो भने गुरुको उपास नजिकमा बस्नुपर्छ। बिहान आएर एकछिन बस्ने, दिउँसो आएर एकछिन बस्ने, साँझ आएर एकछिन बस्ने, गुरुसँग गुरुका कुराहरू सुन्ने, के हो कसो केही जिज्ञासाहरू राख्ने बस्ने, त्यसो गर्नुपर्छ। अब सबै लुकिहाल्छन् भागिहाल्छन् अनि कहाँ हुन्छ त। त्यसो वन्दना दिना नमस्कार प्रणाम आदिहरूमा नकचमचिने भनेको। सुरसेवा भनेको देवताहरूको सेवामा इत्यादिहरू भगवत सेवामा लाग्ने धूप दीप नैवेद्य उपहार इत्यादिहरूको व्यवस्था गर्ने, यो कार्य पनि ब्रह्मचारीले गर्नुपर्छ गुरुकुलमा बस्दा भनेको। ऊ एउटा ब्रह्मचारी अहिले आउँदैछन् भित्रबाट। आचार्य माम विजानीयात नाव मन्येत करेचित नमर्त्य बुद्ध्या सूयेत सर्वदेवमयो गुरु। अर्को कुरा गुरुकुलमा बसुन्जेली ब्रह्मचारीहरूले के गर्नुपर्छ भने आचार्य माम विजानीयात, आचार्य कोही अर्को हो भनेर नसम्झिनु, म स्वयं भगवान नै आचार्य हुँ भनेर मान्नु, मेरो आचार्य नै मेरो भगवान हो भनेर मान्नु, यति श्रद्धा हुनुपर्छ। आचार्य माम बिजाने, आचार्य भनेको मै हुँ भन्ने मान्नु, म नै आचार्य भनेर बसेको हुन्छु भनेको भगवान। आचार्य माम बिजाने नाव मन्ने त करेचित अपमान तिरस्कार इत्यादिहरू नराम्रो सोच कहिल्यै नराख्नु भन्यो। नाव मन्ने त अपमान इत्यादिहरू अपमान नगर्नु, करिचित कुनै हालतमा पनि नगर्नु, अपमान योग्य कुराहरू देखे पनि नगर्नु भन्यो, किनकि उसको त भगवान हो नि त, ऊ त भगवान भनेर बसेको छ उसको, त्यसो हुनाले त्यसो गर्नु। र नमर्त्य बुद्ध्या सूयत, आचार्यलाई मर्त्य बुद्धि सामान्य मान्छे जस्तो नसोच्नु भन्यो। मर्त्य बुद्धि भनेको अरू मरण धर्म मान्छेहरू, अरू सामान्य मान्छेहरू जस्ता छन् उस्तै यो पनि त हो नि भन्ने भाव कहिले आउन नदिनु, त्यो भावले पनि मार्छ। मर्त्य बुद्ध्या सूयत, किनकि सर्वदेवमयो गुरु, सर्वदेवमयो गुरु, गुरु सर्वदेवमय हुन्छ भनेको, सर्वदेवमय हुन्छ भनेर त्यो भावनाले बस्नु गुरुकुलमा बस्ने हो भने। नभएदेखि बस ठाडा तेर्सा दुनियाँ गरेर उसको कसरी अनिष्ट हुन्छ, कसरी नराम्रो हुन्छ, कसरी मान्नु, ऊ पनि उस्तै त हो यहाँ हुँ गरेर त्यस्तै प्रकारका कुभाव र कुदृष्टि राखेर बसेको छ, अनि ज्ञान पाएन भनेको छ क्या, भने खाएको पाउँछ ज्ञान, त्यसले आदरै छैन। मन्त्र प्रदाता र मन्त्राधिष्ठात्री देवका प्रति जब श्रद्धा छैन भने चाहिँ पाउँदै पाउँदैन ज्ञान, उसको टिक्दै टिक्दैन नि त, चिप्लेर गइहाल्छ ज्ञान। जति नै सुनाउनु नि त्यसलाई तपाईँले केही फरक पर्दैन, त्यसलाई केही ज्ञानै हुँदैन भनेको। सायं प्रात उपासनीय भैक्ष्यं कस्मै निवेदयेत् यच्चान्यदप्यनुज्ञातः मुपयुञ्जित संयतः। सायं भनेको साँझकालमा र प्रातः भनेको बिहानकालमा पनि भैक्ष्यम भनेको भिक्षा प्राप्तकाल माने भोजनका निमित्त भिक्षा प्राप्त गर्ने जो अन्नादिहरू जो पाउँछ साँझ बिहान भिक्षा गर्न जाँदाखेरि त्यो अन्नादि अपि यल्लब्धम जे जस्तो पनि प्राप्त गरेको छ स्वभोग्य मनिसिद्धम आफूले खान योग्य छैन भने त्यसलाई निषिद्ध गरेर तत्सर्वम जे जे प्राप्त गरेको छ त्यो सर्वम गुरवे निवेदयेत, गुरुलाई समर्पण गर्ने। के को गुरुलाई समर्पण गर्ने? तब म चेला कुल भन्छु नि, अहिले गुरुकुल छँदै छैन। गुरुको सेवा गर्नुपर्छ भने गुरुले सेवा गरेर खाने व्यवस्था, पिउने व्यवस्था दुनियाँ गरेर रोइ कराए उनको व्यवस्था गरेर राखिदिएर पढ्दैनौ बाबु भन्दा त यहाँ आपत छ, दोष खोतलेर गुरुको चाहिँ टाउको खाएर बसेका हुन्छन् भनेपछि अनि यिनीहरू ज्ञानका पात्र बन्छन् त अहिले बन्दैनन् क्या, त्यसो हो कुरा। त्यसो हुनाले त्यो प्राप्त भएको चिजहरू सबै गुरुलाई निवेदन, गुरुले प्राप्त गरेको जम्मै दिँदा त उनीहरू खुसी हुँदैनन् भने आफूले खोजेर ल्याएर जम्मै गुरुलाई दिएर गुरुले खा भने खाने, बस भने बस्ने, उठ भने उठ्ने, भोगैरह भने भोगाइरहने, त्यसो गरेर बस्न सक्छन् त अहिलेका। हो, त्यस्तो आदर र श्रद्धापूर्वक गुरुकुलमा बसेको छ भने ज्ञान पाउने हो। त्यो त ज्ञानको लागि बसेको हो नि त, त्यहाँ ज्ञानको पात्र बन्नलाई बसेको हो नि त। त्यहाँ के पाउनु बसेको नै थाहा छैन, उसलाई त पैसा चाहियो, उसलाई त सबैको भन्दा मान उसलाई चाहियो, उसलाई मोज चाहियो, मस्ती चाहियो, त्यो खोज्न आएको मान्छे अनि ज्ञानको लागि प्यासै छैन उसलाई त कहाँबाट पाउनु। त्यसो भएको हुनाले के भन्नु, त्यो सबै गुरुलाई निवेदन गर्नु, समर्पण गर्नु। अनुज्ञातम भनेको आचार्येण अनुमोदितमेव, आचार्यले अनुमोदन, ल बाबु यो त प्रयोग गर त भनेर आचार्यले अनुमोदन गरेर दिएको छ भने मात्रै संयत भनेको अप्रमत्त असावधानी नगरिकन सन् उपभुञ्जित त्यो कुरालाई चाहिँ खानु। यसमा चाहिँ आफूले मिठो मिठो खायो क्या हो भित्र बसेर, यहाँ हामीलाई चाहिँ यसरी ठगेको छ, के दिएको छ र के पाएको छौँ र के खाएको छौँ र भन्ने खालको त्यस्ता नगरेर के गर्ने त भन्दा जे मिलेको छ अप्रमत्त भएर उपयुक्त कुर्बित स्वीकुर्बित, माने यसरी त्यसलाई चाहिँ स्वीकार गर्नु, जे दिएको छ जे भनेको छ त्यो आदेशलाई स्वीकार गर्नु। शुश्रूषमाणः आचार्य सदोपासित नीचवत यान शय्यासनस्थानैर्नाति दूरे कृताञ्जलि। आचार्यम भनेको गुरुलाई, शुश्रूषणाम भनेको सेवमानम आचार्यको सेवा गर्दै, नाति दूरे भनेको धेरै गुरुबाट टाढा पनि नहुनु, र शय्यासनासन स्थान भनेको नीचवत शय्यासन आसन इत्यादि स्थानबाट धेरै टाढा पनि नहुनु, नजिक नसुन्ने उनको दृष्टिमा रहिरहनु भनेको आचार्यको दृष्टिभन्दा धेरै टाढा पनि नहुनु, धेरै नजिक पनि नहुनु। नीचवत भनेको उन्नद्धोपि अनुद्धवत, सबै कुरा बुझिसक्यो, ठुलो भइसक्यो, जान्दछ र पनि म केही जान्दिनँ, नीच हुँ म, अझै पनि अज्ञानी छु, मूर्ख छु, मेरा गुरुको आशीर्वाद अझै मलाई चाहिएको छ भनेर कहिले पनि म ठुलो भइहालेँ अब त गुरुको भन्दा बढी म जान्ने गुरुको हो र भन्ने खालको अहङ्कार नगर्नु भनेको उन्नद्ध अनुद्धवत। कृताञ्जली भनेको हात जोडेर विनम्र शिर झुकाएरै बस्नु, सदा उपासित सधैँ आचार्यको उपासना गर्नु। यान्तम गच्छन्तम, काहीँ गुरु काहीँ जाँदै हुनुहुन्छ भनेदेखि गुरुम आदेशानुसारेन काहीँ जानु छ, काहीँ के काम परेको छ भने गुरुको आदेश लिएर मात्रै जानु, स्वेच्छाले नजानु। के गर्ने हो र किन सोध्नु पऱ्यो र, म मेरो काम गर्न गएको छु, केही नराम्रो गरिरहेको छु, राम्रै गर्न जाने त हो नि जानु त, तर राम्रै गर्न जाँदाखेरि पनि म यहाँ जाँदैछु है, म यो गर्दैछु है भनेर मात्रै जानु, आदेश लिएर मात्रै जानु। स्वच्छन्द स्वेच्छाचारी भयो भने अपात्र भइहाल्यो, भगवान्को लागि त्यो के हुन्छ त भन्दा दण्डको पात्र बन्छ। भगवानको दण्डको पात्र नबनौँ म भन्नका लागि सोधिदिने हो कि सोद्धाखेरि उसलाई घाउ लाग्दैन, राम्रो काम हो भने गुरुले नाइ नास्ति गर्दैन, अनि किन सोध्नलाई कचमचिनु पऱ्यो, यहाँ जाँदैछु, यो गर्दैछु, उसो गर्दैछु, सोधेरै जाने, आदेशानुसारेण पृष्ठतो व्रजेत भनेर सोधेरै जानु भनेको होइन, सोधेर जानु। त्यसै प्रकार शयनम तम अनुसहित, जब गुरु सुतिसक्नुहुन्छ अनि मात्रै आफू सुत्नु, पहिले आफू गएर गुरु त्यहाँ बसेकै छन्, कोही आउँछ कि भनेर मुख ताकेर बसेका छन्, उनीहरू पहिले खाए लम्पसार पर्न गइहाले, त्यसो गर्नु हुँदैन, लम्पसार पछि पर्ने हो, गुरु सुते कि नै, गुरु उठे कि नै, त्यस प्रकारले गुरुलाई उठाएर आफूले गुरुभन्दा पहिला उठेर गुरुको सेवामा गुरुलाई उठाउने र गुरु सुताइसकेपछि मात्रै आफू सुत्ने, यो नियम हुनुपर्छ। आसने उपवेशने, आसनमा बस्दाखेरि पनि उपवेशने स्थाने बस्ने ठाउँमा पनि अवस्थाने त्यो ठाउँमा पनि के हुन्छ, आज्ञाम प्रतीक्षमाण तिष्ठेत। आयो गुरुका ठाउँमा आउने बित्तिकै कहाँनिर आसन छ पहिला नै गजक्क बसिहाल्यो, त्यस्तो होइन, बस्नु न बस्नु भनेर आदेश दिएपछि मात्रै बस्ने, आदेशको प्रतीक्षा गरेर बस्ने एकछिन, नभएदेखि बस भनेको छैन भने सिधै आएर बसिहाल्नु हुँदैन, त्यो हो मर्यादा भनेको। आयो बस्यो बस, त्यस पछाडि आसन खोज्यो, उच्च आसन अझ कहाँ छ राम्रो, त्यो खोज्यो ऊ खोज्यो, तानतुन गऱ्यो बसिहाल्यो, त्यसो होइन। आयो एकछिन उभिराख्ने, त्यहाँनिर विनम्र भएर उभिराख्ने, हो किन उभिराख्यो बस्नु भनेर यस प्रकार जब आदेश दिनुहुन्छ अनि बस्ने हो, आदेशको प्रतीक्षा गरेर बसिराख्ने उभिराख्ने भनेको। एवं वृत्तो गुरुकुले बसेत भोग विवर्जितः विद्या समाप्यते यावत् बिभ्रत व्रतमखण्डितम्। एवं वृत्तः भनेको यस्ता प्रकार उक्त प्रकारका नियम आचरणहरूलाई आफ्नो कल्याणार्थ धारण गरेर स उक्त सदाचार निरत भनेको यस्ता प्रकारका ब्रह्मचारीका लागि उपदेश गरिएका सदाचारमा रत रहेर भोग विवर्जित भनेको स्रग चन्दन आदि भोग रहित, मैले बढिया बढिया माला लगाएर ढब्बा तिलक लगाएर अरूका नजरमा चाहिँ सुन्दर आहा कति राम्रो भनेर चिटिक्क परेर अर्काको ध्यान आकर्षण गरौँ भन्ने बुद्धि नराखिकन भनेको, चन्दन स्रग आदिहरू पनि कति लगाउने त्यति मात्रै, भोग सुख सुविधाहरूको इच्छा नराखिकन जितेन्द्रिय भनेको मन इन्द्रियादिहरूलाई जितेर यावत जबसम्म कबसम्म यसरी बस्ने त भन्दा यावत विद्या भनेको अध्ययनम समाप्यते, उसको ज्ञान आर्जन गर्ने क्रिया पुरा हुँदैन तबसम्म अध्ययन समाप्तिसम्म यसै नियमहरूले बसेर अध्ययन गर्ने हो। तावत अखण्डितम तबसम्म विद्या पूर्ण नहुन्जेलीसम्म अखण्ड रूपमा जति नै कष्ट दुःख होस्, चित्त नबुझोस्, जेसुकै होस्, तर त्यसै गरी गरेर त्यो नियमलाई पालन गरेर व्रतम ब्रह्मचर्यम व्रतम विव्रत धारण गरेर गुरुकुले निवसेत, गुरुकुलमा बसोस्, अनि त्यो व्यक्ति असली विद्वान बन्छ। भगवानको कृपाले सुपात्र बन्ने प्रयास गरेर नियम पालन गरेर गुरुकुलमा बसेको कारणले खुसी भएका भगवानले त्यसको हृदयमा सम्पूर्ण ज्ञान आशीर्वादद्वारा प्रदान गर्नुहुन्छ र त्यो ज्ञानी हुन्छ। यद्यसौ छन्दसां लोक मारोक्षन् ब्रह्म विष्टपं गुरवे विन्यसे देहं स्वाध्यायार्थ बृहद्व्रतः। अब के गर्ने त भन्दा त्यसपछि असौ भनेको यस्तो ब्रह्मचारी हैन, यस्तो प्रकारले ब्रह्मचर्य व्रतमा रहेर ज्ञान आर्जनले परिपूर्ण भएको ब्रह्मचारी यदि विद्यानन्दाभिलाषस्तदा भनेको स्वाध्याय याथार्थ वेदाध्ययनको लागि यदि उसले छन्दसाम वेदानाम लोकम ब्रह्मविष्टम सत्यलोकम यस्तो प्रकारले पढ्छ भने सत्यलोक उसको हातमा हुन्छ। उसले यति ब्रह्मचर्य नियम पालन गरेर गुरुकुलमा विधिवत रूपमा विद्या आर्जन मात्रै गरेको पुण्य प्रतापद्वारा ब्रह्मलोक उसका हातमा हुन्छ। ब्रह्मलोक जान चाह्यो भने उसलाई रोक्न सक्ने कोही हुँदैन, ब्रह्मलोक कमाउँछ अरे त्यसले। त्यसरी पढिदिएको मात्रै पुण्य एकातिर भइरहेको छ। हेर्नुहोस्, एकातिर विद्या आर्जन भइरहेको छ, ज्ञान भइरहेको छ, आफ्नो आत्मकल्याण त भइरहेकै छ र त्यसको साथसाथमा उसले लोक परलोकलाई जितिरहेको छ त्यो सत्कर्मद्वारा। उता ब्रह्मलोकसम्मको उसलाई अधिकार प्राप्त हुन्छ। सत्यलोकम आरोक्षण प्रेप्सु आरोढकम यसरी चढ्न सक्छ। यत्र मूर्तिधरा कला, जहाँ मूर्ति धारण गरेका कला अवतार, भगवानका कला अवतार ब्रह्म इत्यादि चतुरानन लोक पर्यन्तम विषयानन्द तृष्णा स्यात् तदा। यदि विषयानन्द लिने विचार छ भने सबै सत्यलोक पर्यन्तका जम्मै सातै लोकमाथिका ऊर्ध्व लोकहरूमा उसको चाहिँ गति हुन्छ। जुन लोकमा गएर जे भोग गर्छु भने पनि त्यो ब्रह्मचर्य व्रतको पालन गरेर बसेको धर्मद्वारा ती लोकलाई जित्छ। माने त्यति धर्म कठोरता पनि यहाँ भोगेको छ नि त उसले, आफूलाई त्यसरी गरेको हुँदा त्यो पाइन्छ। वा अथवा त्यस्तो ती लोकहरूको उसलाई सुख भएन, ब्रह्मलोकसम्मका लोकहरू के भोग्ने हो र ती सुखहरू भन्छ भने ब्रह्मविष्टम भनेको आनन्दम ब्रह्मणो विद्वान भनेको आनन्द स्वरूप ब्रह्म परमात्मालाई प्राप्त गरेर न कुतश्चन विभेति, जहाँ गएर कुनै प्रकारको भय छैन इत्यादि वेदान्त वाक्यहरूले भने अनुसारको ब्रह्मणो भनेको बृहद गुण स्वरूपस्य विष्णुर मम बृहद गुण स्वरूप भगवान विष्णुको लोकलाई नै सिधै जान्छु र अब उहाँ आनन्दले बस्छु भन्छ भने त्यो लोक पनि जित्छ। त्यस्तो ब्रह्मचारीका लागि त्यो लोक पनि हुन्छ। वैकुण्ठम आरोक्षण भनेको वैकुण्ठम आरूढम कामयते, यदि वैकुण्ठै जान चाहन्छ भने तदा बृहद व्रत भनेको बृहद भनेको अखण्डित लोक परलोक भोग तृष्णा त्याग गरेर लोक परलोकका भोग तृष्णामा अब कहाँ लाग्ने, यहाँ दुनियाँका भोग त्यागे त्यति पनि त्यागिदिन्छु, केही होइन, त्यो फेरि पुनरावर्तीहरू हुन्, त्यसो म आफ्नो कहिल्यै पनि अखण्ड भोगलाई प्राप्त गर्छु भन्छ भने त्यो पनि प्राप्त हुन्छ। देहम यसरी चाहिँ गुरवे देहम विन्यसेत, यदि त्यस्तो चाहन्छ यस्य छ, यस्तो भावना यदि उसको छ भने त्यो व्यक्तिले चाहिँ यावत जीवनम भनेको जबसम्म उसको जीवन छ यहाँ संसारमा ब्रह्मचर्य व्रत धर ब्रह्मचारीकै व्रत धारण गरेर गुरवे देहम निवेदित, मेरो देह गुरुका लागि हो, उनले जे गर्छन् जसरी लुगा लगाउनेवालाका लागि हुन्छ त्यसै गरी मेरो जीवन गुरुका लागि हो, मैले समर्पण गरेँ भनेर त्यसरी पनि बस्न सक्छ। त्यसरी गुरुलाई समर्पण गरेर बसेको छ भने त्यो गुरु समर्पणको भावद्वारा वैकुण्ठ प्राप्ति हुन्छ। त्यसलाई आफ्नो देह शरीर चाहिँ गुरुलाई समर्पण गरिदियोस्, तपाईँकै हो यो देह, जे गरी चलाउनुहोस्, तपाईँकै हो यो लुगा, जसरी लगाउनुहोस् भने जस्तो आफ्नो देहलाई पनि गुरुमा समर्पण गरिदियोस्। यदि पुरै मुक्ति नै चाहन्छ भने पढिसकेर ज्ञान पाइसकेर पनि गुरुकुलमै ब्रह्मचारी जस्तै व्रतहरूलाई धारण गरेर बस्छु भन्छ भने त्यसो व्यक्तिलाई त्यस्तो हुन्छ। अग्नौ गुरावात्मनि च सर्वभूतेषु मां परम अपृथक धी उपासितः ब्रह्मचर्य व्यकल्मषः भने मलाई हेर्नका लागि कहाँ कहाँ हेर्न, अपृथक धी भनेको भिन्नताको बुद्धि नराखिकन ब्रह्मचर्य ब्रह्मवर्चस्वी भनेको ब्रह्मचर्य व्रतद्वारा ज्ञान प्राप्त गरेर ब्रह्म तेजस्वी बनेको यो ब्रह्मचारीले, माने ब्रह्मचर्य व्रत सहितको तेज ज्ञानले सम्पन्न भएको यो ब्रह्मचारीले यद्वा अथवा ब्रह्मणी भनेको वेदाध्ययनादौ भनेको वेद अध्ययन गर्दाखेरि पनि वर्चस्वी तेजस्वी भएको व्यक्ति वेदाध्ययनको प्रतापद्वारा ज्ञानको तेजले तेजस्वी भएको बनेको यो ब्रह्मचारीले अकल्मषम भनेको अनवद्य भनेको दोषरहित अग्निमा गुरुमा र आत्मनि भनेको आफ्नो आत्मामा सर्वभूतेषु त र सबै अन्य प्राणीहरूमा पनि अन्तर्यामित्वेन विराजमान रहेको मलाई नै हेरेर जीवन बिताओस्। माने अग्निमा भगवान हुनुहुन्छ, अनि त्यसै प्रकारले गुरुमा भगवान हुनुहुन्छ र आत्मामा मेरो आत्मामा भगवान हुनुहुन्छ र त्यसै गरी सर्वात्मनि सबै जीवात्माहरूका भित्र परमात्मा हुनुहुन्छ भन्ने दृष्टिलाई परिपक्व बनाएर बसोस्।
स्त्रीणाम निरीक्षण स्पर्श संलाप क्षैलनादिकं प्राणिनो मिथुनी भूता न गृहस्थो ग्रतस्त्यजेत। ब्रह्मचारीले अरू के गर्नुपर्छ? अगृहस्थ भनेको जो ब्रह्मचारी छ त्यसले, स्त्रीणाम भनेको नारी जातिहरूलाई, निरीक्षणादिकाम नारीहरू कहाँ हिँड्दैछन् भन्दा तिनका पछि पछि हेर्ने, कहीँ भेला भएका छन् त्यहाँ झुन्डमा गएर हेर्ने, नुहाउँदा हेर्ने, धुँदा हेर्ने, उनीहरूका कहीँ नाङ्गा भएका अङ्ग हेर्न पाउँछु कि भन्ने त्यस्तो लालसा राखेर नारीहरूलाई हेर्ने बानी छोडिदियोस्, पहिला कुरा। अर्को कुरा तत्र निरीक्षणम भनेको भावगर्भम अवलोकनम, भावभित्र गलत बनाउँदै हेर्ने बानी छोडोस्। छैलनम भनेको परिहास वचनम, नारीहरूसँग हास उपहास मजाक इत्यादिहरू गरेर खेल्ने, उफ्रिने, नाच्ने, उनीहरूसँग रमाउने बानी छोडोस्, हैन, यसो रमाउने। अनि त्यसै गरी आदिना स्मरणादिकम, उनीहरूको स्मरण मनमा चाहिँ चिन्तन गरेर उनको ध्यान गरेर नबसोस् कि भगवानको ध्यान गरेर बसोस्। मिथुनी भूतानाम प्राणीनाम भनेको एक आपसमा जोडी बाँधेर बसेका र मैथुन्य धर्ममा लागिरहेका कुनै पनि प्राणीहरूलाई नहेरोस्। गाई गोरुहरूलाई, गोरुमा गाई लगाएको छ, बाख्रामा बोको लगाएको छ अथवा काहीँ लगाएको छ, केही लगाएको छ, त्यो पनि नहेरोस्। त्यो गर्दै गरेका के के गरेका ती कामहरू पनि हेर्नु हुँदैन ब्रह्मचारीले। हेऱ्यो भने फेरि अग्रत दूरादेव त्यजे, टाढैबाट त्यसबाट टाढा भागिहाल्नु र आहा कति राम्रो भन्दै त्यहाँ मजाले दाँत देखाइ देखाइ नउभिनु, बाँच्नु छ भने, नभए मर त्यहीँ गएर। शौचाचमनम स्नानम सन्ध्योपासन मार्जनम तीर्थसेवां जपोस्पृश्य भक्ष्या मभक्ष्या सम्भाष्य वर्जनम। शौचम भनेको ब्रह्मचर्य बाह्य आभ्यन्तर शुद्धि, पवित्र, बाहिरभित्रबाट शुद्ध सधैँ रहनु, पवित्र रहनु। आर्जव भनेको कुटिलता, कपटता, छल कपट, बाहिर ठाडा तेर्सा नबनाउनु, जप गायत्री र अरू मन्त्रादिहरू जप गर्नु। अस्पृश्य, अभक्ष्य र असम्भाषणका कुराहरू के के हुन् त्यसलाई विशेष विचार गर्नु। नछुने के के हुन् नछोस्, अभक्ष्य नखाने के के हुन् त्यो नखाओस्, र असम्भाष्य भनेको जो बोल्न नहुने कुराहरू के के हुन्, को कोसँग बोल्नु हुँदैन भन्ने कुरालाई वर्जन गरोस्। अस्पृश्य, अभाक्ष्य, अभक्ष्य सम्भाषण वर्जनम भनेको स्पर्शलाई विचार गरोस्, भक्षणलाई विचार गरोस् र बोलीलाई विचार गरोस्, यी कुराहरूको त्याग गरोस् ब्रह्मचारीले भन्यो। सर्वाश्रम प्रयुक्तोयम नियमः कुलनन्दनः मद्भावा सर्वभूतेषु मनोवाक काय संयम। यी तीन कुरा जो लास्टमा भनियो, शौच भन्यो, अनि भक्ष्याभक्ष्य र स्पर्शास्पर्शको विवेक राख्नु ब्रह्मचारीले भन्यो, यो चाहिँ अरू आश्रमका लागि पनि उपयुक्त हो है भन्यो, हैन। हे कुलनन्दन भनेको हे उद्धवजी, अयम शौचादि रूपम भनेको यो शौच अनि भक्ष्याभक्ष्य र स्पर्शास्पर्शको कुराहरू जो छ यो कुरालाई चाहिँ सर्वभूतेषु सर्वे प्राणेषु मद्भाव, सबै प्राणीहरूका साथमा मेरो भाव राख्नु, मनोवाक काय संयम, मन वचन कर्मलाई संयमित गर्नु, असत चिन्तन, असत वाचन र असत कर्मबाट चाहिँ आफूलाई जोगाउने प्रयास सबैले गर्नुपर्छ। कायस्य कलेवरस्य संयम भनेको यो निषिद्ध भोग वर्जनम, निषिद्ध चिजहरू जो छन्, जो यो गर्नु हुँदैन भनेर शास्त्रले वर्णन गर्यो त्यो कुरालाई छोडिदिनुपर्छ। सर्वाश्रम प्रयुक्त नियम, यो चाहिँ सबै आश्रममा रहने ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी सबैले गर्नुपर्छ। यो खाने नखाने, बोल्ने नबोल्ने, छुने नछुने कुराहरू शुद्धाशुद्धिको शौचादिहरूको नियम चाहिँ सबैले ख्याल गर्नुपर्छ। गरेन भने सबको बुद्धि बिग्रिन्छ भनेको। एवं बृहद व्रतधरो हो ब्राह्मणोऽग्निरिव ज्वलन मद्भक्तस्तीव्र तपसः दग्धकर्माशयो मलाः। एवं यस्ता प्रकारले बृहद व्रतधर भनेको यसरी आत्मकल्याणार्थ धारण गरिने यस्ता ठुला व्रतहरूलाई धारण, यी ठुला व्रत हुन्। यो एकादशीको व्रत बसे जस्तो, तीजको गौराको व्रत बसे जस्तो, आइतबार सोमबारको ग्रहको व्रत बसे जस्तो होइन, यो बृहद व्रत हो, आजीवन व्रत हो यो, यसलाई व्रत भनिन्छ। यो व्रत धारण गर्नेवाला ब्राह्मण हो, जो ब्राह्मण छ त्यो अग्निरिव ज्वलन भनेको अग्नि जस्तो जल्नेवाला हुन्छ। अग्नि त्यो ब्राह्मणले सारा चिज जलाइदिन्छ, त्यो अग्नि हुन्छ। त्यो ब्राह्मण अग्नि, त्यो ब्राह्मण र अग्नि एकै ठाउँबाट उत्पन्न भएका वस्तु हुन्। अग्नि स्वतः भगवानको कृपाले संसारको लागि त्यही भूमिकामा छ, तर ब्राह्मणले अग्नि बन्नका लागि कर्मद्वारा आफूलाई अग्नि बनाउने हो। यसरी आफूलाई अग्नि बनाएको जो ब्राह्मण छ नि त्यो छोइसक्नु हुँदैन, त्यसलाई कसैले छोयो भने जलाइदिन्छ। त्यही भएर त भन्यो कि त्रिकालदर्शी जगतै कमाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तलाई मालुम छ कि यो कुरा मन भनेर बुद्धि विनोदकारले जो भन्यो त्यो किन भनेको त भन्दा आज त्यो ब्राह्मण अग्नि बनेर कसैले दुर्वासा भन्ने बित्तिकै सबको सिटिबिटी गुम हुन्थ्यो। विश्वामित्र वशिष्ठ ब्रह्मा भन्यो के भन्यो भने कस्तो आपत हुन्थ्यो सबैलाई। आज ब्राह्मण फलाना है त्यो बाँदर भनेर ब्राह्मणलाई सबैले गाली गरेका छन्, किन यस्तो निभेको अग्नि भयो क्या खरानी, किन भयो त भन्दा यी नियम पालन नगरेर भयो। अग्नि बनाउनुपर्छ आफूलाई, ब्राह्मणले अग्नि आफूलाई बनाउनुपर्छ भनेको। मद्भक्त तीव्र तपसा, मेरो भक्त भएर मेरो सेवामा रहेर तीव्र तपसा शरीरमा आउने कायक्लेश मनका क्लेश सबैलाई चाहिँ पचाएर दग्ध कर्माशय मलाई जलाइसकेको हुन्छ कर्मका अन्तःकरणका जन्म जन्मान्तरका कर्मको फलहरूलाई जसले त्यो व्यक्ति ब्राह्मण चाहिँ अग्नि हुन्छ है भनेको। अथानन्तरमा वेक्षण यथा जिज्ञासितागमः गुरवे दक्षिणां दत्त्वा स्नायात् गुरुवनुमोदितः। अथ त्यसपछि यति सबै कुराहरू भएर अग्नितुल्य ब्राह्मण भएर जब गुरुकुलबाट जलेको अग्नि जस्तो तप्त तेजस्वी ब्राह्मण भएर जब निस्किन खोज्छ त्यतिखेर अनन्तरम अवेक्षण भनेको हेरेर यस्तो प्रकारको ब्राह्मण भएको देखेपछि जिज्ञासितागमः भनेको उसका जिज्ञासाहरूलाई विचार गर्दै गुरवे दक्षिणां दत्त्वा गुरुलाई दक्षिणा गुरु दक्षिणा दिएर गुरुलाई सम्मान गरेर स्याद स्नायात भनेको स्नातक संस्कार भनिन्छ। त्यो स्नातक संस्कार गरेर गुरुम अनुमोदितः गुरुले अनुमोदन गरे अनुसारको जीवनचर्यालाई अगाडि बढाउने भनेको। के गर्ने त गुरुले के भनेका छन् भनेपछि गुरुलाई गुरु दक्षिणा दिएर गुरुले त्यसको जीवन कसरी चलाउने भनेर आदेश गरेका छन् त्यही अनुसारले चलाउने हो जीवन भनेको। के के गर्ने त भन्दा गृहम गृहस्थाश्रममा जाने इच्छा उसको बुझेका छन् गुरुले भने यो यहाँ यो कामहरू गर्न सक्ने हो, यो गृहस्थी भएर बस्नु योग्य छ भनेर गुरुले ठाने भने त्यसलाई लौ जा बाबु अब बिहा गर, अनि बिहा गरेर घर सद्गृहस्थ बनेर बस, सबैलाई सदुपदेश गरेर बस, राम्रोसँग सुन्दर जीवनचर्या बिताए भन्यो भने गृहस्थी भन्ने। गुरुले आदेश दिएका छैनन् भने गृहस्थी नभन्ने भनेको। वनम भने त्यसैबाट सिधै वानप्रस्थी बन्छु, अब म गृहस्थाश्रम राम्रो लागेन मलाई भन्छ र गुरुले पनि त्यही अनुसारको यसले सक्छ, यसमा त्यो गुण आएको छ, यसले त्यो गृहस्थाश्रममा नगएर पनि यो आफूलाई जोगाएर आफ्नो कल्याण गर्न सक्छ भन्ने माने भने उसलाई वानप्रस्थी भन्ने आदेश दिनुहुन्छ, वानप्रस्थी भन्ने। अथवा वनम उपविशेत अथवा अब सन्यासी बन्छु सिधै ब्रह्मचारीबाट एकैचोटि म त अब सन्यास लिन्छु त्रिदण्डी लिएर बस त्यागी भएरै बस्छु भन्ने किसिमको भन्छ र व्यक्त पनि गर्छ। तर उसको मन त गुरुले पढाएको हुन्छ नि त यत्रो दिन बसेको हुनाले, अनि यो सक्छ यो काम ठिक भन्दैछ यसले, यसको योग्यता छ यसमा भनेर गुरुले माने भने सन्यासी पनि सिधै बन्न सक्छ। त्यो गुरुको आदेशले हुन्छ। गुरुले आदेश गरे गृहस्थी बन्न सक्छ, वानप्रस्थी बन्न सक्छ, सन्यासी अरू अन्य आश्रममा आश्रमात आश्रम गच्छेत भनेको हुनाले आश्रमबाट आश्रममा जाने योग्यता कस्तो बनाएको छ। अथवा ब्रह्मचारी नै बसेर सधैँ रहन्छ भने त्यो पनि पाउँछ। व्रजेतवा द्विजोत्तम यस्तो प्रकारको उत्तम ब्राह्मण यसरी बस्न सक्छ। आश्रमात आश्रमम गच्छेत भन्ने नियम छ क्या, एक आश्रमबाट आश्रममा जानुपर्छ एक दिनका लागि भए पनि यसरी आश्रमबाट आश्रममा बदल्ने नियम भएको हुनाले उसको बिहा गर्नु पर्यो भने पनि माने समावर्तन संस्कार गरिदिनुहुन्छ, कुनै वस्तुसँग विवाह गरिदिएर कर्म पुरा गराइदिएर वानप्रस्थी बनाएर फेरि वानप्रस्थी सिधै सन्यासी। सन्यासै लिने इच्छा छ भने पनि दुईवटा आश्रमबाट आश्रममा तुरन्तै गराएर कर्म गराएर अनि सन्यास दिलाउनुहुन्छ। त्यसो गर्नु होइन गच्छेत। नान्यथा मतपरम चरेत, यदि त्यसो छैन भने ब्रह्मचारी नै रहेर मतपरम मेरो परायण बनेर निरन्तर भगवान्को भक्ति गर्छु भएको एक जीवन भगवान्लाई कहाँ कहाँ यो चक्करमा लाग्ने हो भन्छ भने ब्रह्मचारी भएर बस्ने सधैँ आनन्दसँग त्यसरी भगवान्को आराधना गर्ने बस्ने। अब आयो के त भन्दा गृहार्थी सदृशी भार्याम उद्वहेत अजुगुप्सिताम यदि यसिम तु यवसाह तम सवर्णा अनुक्रमात भन्यो। अब गृहस्थी हुने इच्छा भएको ब्रह्मचारी जो छ त्यसले कसरी गृहस्थाश्रममा प्रवेश गर्ने के गर्ने भन्दाखेरि गृहार्थी गृहस्थाश्रमी बन्न चाहने कामना भएको ज्वलन्त जलेको तेजस्वी ब्राह्मण ब्रह्मचारीले सदृश्यम भनेको आफ्ना अनुरूप कि आफ्ना अनुकूल कि आफ्ना स्वभावसँग मिल्ने खालकी मन्दिर जान्छ भन्दा यो कहाँ जोगीका चक्करमा पऱ्यो मेरो त जिन्दगी बर्बाद भयो भने रोएर आफू पनि मर्ने उसलाई पनि कहीँ जान नदिने त्यस्ता खालकी अडबाङ्गीसँग बिहा नगर्नु भनेको। बिहा गर्दाखेरि कोसँग गर्ने त सदृशी आफ्ना अनुरूप कि मन मिल्दी खालकी धार्मिक छ भने धार्मिकै स्वभाव भएकी खोज्नु पर्यो। अजुगुप्सिताम भनेको त्यो पनि डेटिङमा नबसेकी रिलेसनसिपमा नबसेकी भनेको, निन्दित कर्म नगरेकी निन्दित स्वभाव नभएकी त्यस्ती खोज्नु, आफ्नो स्वभावसँग बानीसँग मिल्ने। अजुगुप्सिताम भनेको कुलको लक्षण अनुसारको रहेर अनिन्दित कर्महरूलाई नगरेकी निन्दित कर्महरूलाई नगरेकी अनिन्दिता हुनुपर्छ होइन। सवर्णाम भनेको सवर्णसँग बिहा गर्नु, बाहुन छ त क्षेत्रिनी राम्री भेटाए उसै बिहा गर्नु, दोमेनी राम्री भेटाए उसै बिहा गर्नु होइन, सवर्णाम ब्राह्मणी नै खोजेर बिहा गर्नु भन्यो। सुजातियाम भनेको आफ्नै जातिकीलाई बिहा गर्नु, अन्य जातिकी बिहा गर्यो भने अपराध लाग्छ। वयसा भनेको आयुषा एबिएसिम भनेको आयुमा चाहिँ आत्मनो न्यून अवयस्काम, आफूभन्दा जेठीसँग बिहा नगर्नु, आफूभन्दा एकै वर्ष भए पनि कान्छीसँगै बिहा गर्नु, राम्री भेटाए भन्दैमा 2-4 वर्ष जेठी भयो भने के बिग्रियो र भनेर उसैसँग बिहा गर्ने होइन, आफूभन्दा 2-4 वर्ष कान्छी नै खोज्नु भन्यो। त्यस्ती भार्याम त्यस्ती पत्नीलाई उद्वहेत परिणयेत बिहा गरोस्। याम अन्याम कामात उद्वहेत होइन, याम अन्याम कामतः उद्वहेत या अन्य कामनाले उद्वह विवाह नगरोस्। तामपि अनुक्रमात भनेको प्रथम व्यूढाया सवर्णाया, प्रथम व्यूढा भनेको पहिलोचोटि रजस्वला भएकी अथवा रजस्वला हुन आँटेकीसँग बिहा गर्नु भनेको, रजस्वला भइसकेपछिकीलाई बिहा गर्नुभन्दा पनि।
सवर्णाया सवर्ण आफ्नै वर्ण कि ब्राह्मण वर्ण कि ब्राह्मण, क्षेत्रीले क्षेत्रीय, वैश्यले वैश्य, आफ्नै वर्ण। तत्रापि वर्णक्रमेण उद्वहेत, वर्णका क्रमले उद्वहेत। तेस्रो वर्णानुपूर्व्या क्रमेण द्वै द्वै तथैव। अथवा त्यसो गर्यो भने एउटा उपाय के हुन्छ, जस्तो कि ब्राह्मणले चाहिँ बरु बिहा गर्न खोज्यो भने विधिवत रूपमा क्षेत्री र अनि वैश्यसँग पनि गर्न सक्छ, तर क्षेत्रीले ब्राह्मणसँग बिहा गर्न मिल्दैन, वैश्यले क्षेत्री र ब्राह्मणसँग बिहा गर्न मिल्दैन, तल्लोले माथिसँग बिहा गर्न मिल्दैन, माथिकोले बरु तल बिहा गर्यो भने उपाय नलाग्दा त्यसो गर्न मिल्छ भनेको। द्वै तथैका दुई अथवा एक यथाक्रमं ब्राह्मण क्षेत्रीय विषाम भार्याम स्वा शूद्र जन्मना इति मनुस्मृते। आफ्नो शूद्र जन्म छ भने ब्राह्मण क्षेत्रीय वैश्यकी भार्या बनाउनु हुँदैन, शूद्रले ब्राह्मण क्षेत्रीय वैश्यकी कन्याहरूसँग बिहा गर्नु हुँदैन, उच्च जातिको कन्यासँग नीच जातिको पुरुषले बिहा गर्नु हुँदैन भनेको। त्यसले के हुन्छ भन्दा वर्ण नष्ट हुन्छ भनेको। इज्याध्ययन दानानि सर्वेषां च द्विजन्मनां प्रतिग्रहोध्यापनं च ब्राह्मणस्यैव याजनम्। अरू के के छन् त भन्दा गृहस्थाश्रममा गएपछि इज्या अध्ययन दानानि, इज्या भनेको यज्ञ यागादि गर्नु, अध्ययन भनेको शास्त्रको निरन्तर गीता रामायण भागवत इत्यादि स्वाध्याय चिन्तन पढ्नु, दानम भनेको वित्तादिहरू जे आफूसँग छ त्यस अनुसारको परस्मै समर्पण अरूलाई दान गर्नु पनि, सर्वेषां भनेको सबै ब्राह्मण क्षेत्रीय वैश्य तिनै जातिको लागि हो, तर आवश्यक धर्म हुने यी तिनै जातिका। र पनि प्रतिग्रह भनेको दान ग्रहण गर्ने, अध्यापन गर्ने र यजन गराउने, याजन गराउने चाहिँ काम के हो त भन्दाखेरि त्रयम ब्राह्मण सेव वृत्ति, यी तीन चाहिँ ब्राह्मणले मात्रै गर्न पाउँछ भने। अनि अहिले जो पाए त्यही कथावाचक बन्नुपर्छ कि पर्दैन भन्ने प्रश्नको जवाब हो। जो पाए त्यही व्यास मञ्चमा बस्नु पाउँछ कि पाउँदैन भन्ने कुरा हो। माने यज्ञ गर्नु, दान लिनु दिनु र अनि जप आदिहरू स्वाध्याय आदिहरू गर्नु चाहिँ सबैको धर्म हो। तर के हो त भन्दा दान लिनु, अध्ययन गराउनु र यज्ञ गराउनु चाहिँ कर्म जो हुन् त्यो चाहिँ ब्राह्मणको मात्रै अधिकार हो, अरूले गर्न पाउँदैन। त्यसो हुनाले व्यास मञ्चमा कथा चाहिँ भनोस्, तर पूजा चाहिँ ब्राह्मणकै गरेर व्यास उनलाई मानेर उनको पूजा गरेर मात्रै उसले कथा भनोस् र व्यासको दक्षिणा जो हो, सम्मान जो हो, त्यो ब्राह्मणलाई नै गराउनुपर्छ। त्यस्तो हो भनेको। अध्ययन पढाउने कुरामा चाहिँ ब्राह्मणले मात्रै पढाउनु पाउँछ, अरूले पढ्ने मात्रै हो, गुरु हुनु पाउँदैन अरूले भनेको। अरू जातिकोलाई गुरु बना, अहिले यहाँ थडुवाका थडुवै गुरु छन्, क्षेत्रीका क्षेत्री गुरु छन्, जसका जो पाए त्यही गुरु छन्। राता लुगा लगाएर जोगी भएर कान सान फटाएर यत्र यत्र मुद्रा लगाएर हिँडिदियो भने उही गुरु कुन जातिको हो, वैश्य शूद्र जो भए नि गुरु बनाउँछन्। अहिले हाम्रो गुरु त यस्तो भने कुन जातिको हो के हो त्यो खोज्दैनन्। तर ब्राह्मण गुरु बन्नुपर्छ भने ब्राह्मणै बनाउनुपर्छ, पढाउने काम उसैले मात्रै गर्छ, यज्ञ गराउँछ त उसैले गराउँछ, पूजामा त्यही भएर श्राद्ध गराउँदा ब्राह्मणै चाहिन्छ, जान्दछु भन्दैमा अर्काले गर्न पाउँदैन। यज्ञको यज्ञाचार्य ब्राह्मणै हुन्छ भनेको। यजन गराउनु, पुज्नु, के अरे पूजा गराउनु र दान लिनु चाहिँ ब्राह्मणको मात्रै अधिकार हो। तत्र द्वितीय तृतीय पर अधिकार, तत्र त्यसमा न ब्राह्मण सेव वृत्ति न तत्र द्वितीय तृतीय यो अधिकार। त्यो कर्ममा चाहिँ यी दान लिनेमा, पढाउनेमा माने उपदेश दिनेमा र यज्ञ गराउने कार्यमा चाहिँ द्वितीय तृतीयहरूको अधिकार छैन भनेको। द्वितीय भनेको क्षेत्रीय, तृतीय भनेको वैश्य, यिनको अधिकार छैन, यिनले जबरजस्ती गर्न पाउँदैनन् भनेको। प्रतिगृहं मन्यमानस तपस्तेजो यशो नुदम अन्याभ्यामेव जीवेतः शिलैर्वा दोषदृक् तयोः। अरू के छ त प्रतिग्रहम भनेको यदि त्यसो हो भनेदेखि यदि कसै कोही दान दिने भएनन्, अब सबै अपराधी भए दान दिने भएन, ब्राह्मणले के खाने त फेरि दानै लिएर खाने मात्रै जीवन लिएको छ, बाँकी उसँग के आफ्नो केही छैन, अब खानु त पर्यो। भनेपछि यदि दानम तपस्तेज यसो नुदत भनेको तपसा भनेको तपस्याले तेज तपस्याको प्रभावद्वारा यशस साधुवादस्य भनेको धन्यवाद इत्यादिहरू ज्ञापन साधु राम्रो कर्म गरेर अथवा नुदम भनेको नाशकरम मन्यमानश्चेत तदा यदि यस्तो गरेर हुँदैन भन्ने मान्छ भने अन्याभ्याम भनेको यजन अध्ययन र अनि अध्ययन नाभ्याम एव यजनाध्ययनको माध्यमद्वारा नै जीवेत। पहिलो कुरा त यजन गरेरै अध्ययन गरेरै गराएरै र दान लिएरै बाँचोस्। आत्मने यदि तयो यदि यी वृत्तिद्वारा ब्राह्मणको यजन अध्ययन अध्यापन यो अपि यसमा पनि यदि दोषदृक भनेको दैन्यकार्पण्यादि दोषम, यसमा दीनता भयो, कृपणता भयो, मान्छे दिन छोडे, मान्छेले मान्न छोडे, वृत्ति चल्दैन, पेटै नपालिने अवस्था आयो भनेपछि पश्यन् तदा त्यतिखेर सिलै भनेको खेतबारीहरूमा अन्न उठाइसकेपछि झरेका बालाहरू टिपेर अनि त्यही एकत्रित गरेर त्यसबाट जीवन बिताओस्।
सिलै भनेको कणे कसै शिलोंश वृत्ति जीवेत, शिलोंश वृत्तिद्वारा जीविका चलाओस् ब्राह्मणले, तैपनि जात नफालोस् धनका निमित्त। ब्राह्मणस्य हि देहोयं क्षुद्रकामाय नेशते कृच्छाय तपसे चेह प्रत्यानन्त सुखाय च। किनकि उसले त्यो जीविका चलाउनु नै महत्त्वपूर्ण हो नभनोस्, कमाइ गरेर आफ्नो जीवनलाई उन्नत बनाउनु नै राम्रो हो भनेर नबुझोस्। उसले के बुझोस् त भन्दाखेरि ब्राह्मणस्य हि देहोयं, ब्राह्मणको यो देह जो मलाई प्राप्त भएको छ धेरै जन्मको पुण्यकर्मद्वारा भगवान्ले यो जीवन मलाई दिनुभएको हुनाले अब यो जीवन चाहिँ क्षुद्र कामाय नेशते भनेको यी सानातिना कमाउने धमाउने घर बनाउने मोज मजा गर्ने कामका लागि होइन भन्ने कुरा चाहिँ मनमा पक्का गरेर राखोस्। के का लागि हो त भन्दा कृच्छाय भनेको दुःख उठाउनका लागि, तपसे भनेको कायक्लेश सहनका लागि पनि, र प्रत्यानन्त सुखाय भनेको त्यो ब्रह्मानन्दलाई प्राप्त गर्नका निमित्त मुक्ति पाउनका लागि मिलेको देह हुनाले मैले यी सानातिना कुरामा अल्मलिएर मुक्ति जस्तो परम फललाई चाहिँ लत्याउनु हुँदैन भन्ने कुरा चाहिँ मनमा दृढपूर्वक राखोस्। शिलोंश वृत्त्या परितुष्ट चित्तो धर्मं महान्तं विरजं दुषाणं मय्यार्पितात्मा गृहेव तिष्ठन् नाति प्रसक्तः समुपैति शान्तिम। मुक्ति कसले पाउने हो त भन्दा शिलोंश वृत्त्या, शिलोंश वृत्तिद्वारा नै परितुष्ट चित्त भनेको सन्तोष चित्त छ। मैले यो पाएन त्यो पाएन, यो पाउनु पर्थ्यो ऊ पाउनु पर्थ्यो, यस्तो त्यस्तो भनेर नबटारिकन दैवालब्धद्वारा यसरी सन्तोष भएर जीवनयापन गर्ने जो ब्राह्मण छ त्यो धर्मम महान्तम विरजम दुषाणम, त्यो धर्म कस्तो हुन्छ त भन्दा त्यो महान्तम धर्मम, त्यो महान धर्म हो, कसैलाई नदुखाइकन कसैलाई नचित्त आफ्नो वृत्ति जसरी हुन्छ दैवालब्ध सन्तोषद्वारा दुःख सहेर जीवनयापन त्यसरी तपस्या गरेर बसेको धर्म जो छ बस्ने धर्म, त्यो महान्तम धर्म भनेको महान धर्म हो। त्यसले के गर्छ विरजम दुषाण भनेको रजोगुणी तमोगुणी वृत्तिलाई सेवन नगर्दै यसरी बसेको महान धर्मलाई पालन गरेको छ भने मय्यार्पितात्मा गृहेव तिष्ठन्, ममा अर्पित भएर नै घरद्वार इत्यादिहरू सबै संसारका सुख त्यागेर बसेको व्यक्ति छ हो त्यो नाति प्रसक्ता समुपैति शान्तिम, त्यो काहीँ कुनै ठाउँमा चाहिँ अल्झिँदैन, समुपैति शान्तिम मुक्ति निश्चित रूपमा पाउँछ। त्यस्तो दृढ निश्चयी व्यक्तिले मुक्ति निश्चित रूपमा पाउँछ भनेको। समुद्धरन्ति ये विप्रा सीदन्तं मत्परायणं तानुद्धरिष्ये नचिरात् आपदभ्यो नौरिवारणवात्। के हुन्छ त भन्दा समुद्धरन्ति ये विप्रा, यसरी आफ्ना नीति नियम तपस्या त्यागद्वारा जसले आफ्नो उद्धार आफै गरिरहेका छन् उसको उद्धार कसै अर्काले गर्दैन। ब्राह्मणले आफ्नो तपस्याद्वारा त्याग स्वाध्यायद्वारा नै आफ्नो उद्धार हुने सुपात्र बनेको हो। त्यसो समुद्धरन्ति ये विप्रा, जुन ब्राह्मणहरूले आफूलाई आफ्नै उद्धार गर्छन्, सीदन्ती मतपरायण भनेको मेरो परायण बनेर मेरा निमित्त मुक्ति प्राप्ति अर्थ यसरी सीदन्ती दुःख पाएर जीवन बिताइरहेका छन् जो ब्राह्मणहरू हो तिनीहरू तानुद्धरिष्ये नचिरात, त्यस्ता ब्राह्मणहरूलाई अचिरात भनेको एकदम उद्धार गर्न आँतिन्छु अरे म पनि। त्यस्ता ब्राह्मणहरूलाई उद्धार गर्नका निम्ति अचिरात आपद भ्यो नौरी बार्णवाद भनेको समुद्रमा डुब्दै गरेको नाउ उद्धार गरिदिने कोही मान्छे आयो भने त्यसमा बसेका कति खुसी हुन्छन्, त्यसै प्रकार कति चाँडो गर्नुपर्छ त्यो डुब्न लागेको नाउ उद्धार गर्न, ढिलो गरेर त डुबिहाल्छ नि त। त्यसै गरी त्यो तिनीहरूको नाउ डुब्न लागेको अवस्था देख्यो भने भगवान् आफै आएर उद्धार गर्नुहुन्छ अरे, आत्तिनुहुन्छ अरे तिनीहरूको उद्धार गर्नका लागि भनेर। सर्वा समुद्धरेत राजा पितेव व्यसनात् प्रजाः आत्मानमात्मनः धीरो यथा गजपतिर गजान। अब भन्नुहुन्छ राजा पिता इव, राजाले जसरी पिता जस्तै बनेर प्रजाहरूलाई सर्वा प्रजा सबै प्रजाहरूलाई व्यसनात् भनेको अनेक प्रकारका आइपर्ने सङ्कटबाट समुद्धरेत भनेको बचाउँछ होइन। कस्तर्हि राजानम समुद्धरेत भनेको त्यो राजालाई कसले उद्धार गर्ने त? जुन राजाले पुत्रवत मानेर सबै प्रजाहरूका अनेक कष्टहरूबाट उद्धार गरिरहेको छ त्यो राजालाई बचाउने को त भन्दा भगवान् हो। त्यस्तै ब्राह्मणलाई पनि भनेको। तत्राह धीर समुद्धरणो युक्त धैर्ययुक्त, माने धीर भनेको समुद्धरण भनेको कुनै प्रकारको उतार चढाव नभइकन धैर्यतापूर्वक आफ्नो प्रारब्ध कर्म अनुसार भोगेर दुःख सुख आदिलाई भोगेर आफूलाई बचाएर बस्ने जो छ आत्मानं स्वयं आत्मन स्वयमेव उद्धरे, त्यस्तो व्यक्तिले चाहिँ आफूले आफ्नै उद्धार गरेको, त्यसलाई उद्धार गर्ने अरूको कर्मले उद्धार भएको त्यसको। तत्र दृष्टान्त, त्यसमा दृष्टान्त के हो? गजपतिम भनेको गजराज जो हुन्छ त्यसले आफ्नो झुन्डमा आएको आपत्तिलाई गजराज त्यो मत्ता उन जो हेड हात्ती हुन्छ त्यो हेड हात्तीले आफ्नो झुन्डमा आएका हरेक आपत्तिबाट उसले जिम्मेवारी लिएर गजान माने अरू अरू साना साना हात्तीहरूलाई जसरी उद्धरेत भनेको उद्धार गर्छ, त्यसै गरी त्यसका कर्मरूपी हात्तीले त्यसलाई उद्धार गर्छ भनेको। एवं विधो नरपतिर विमाने नार्कवर्चसः विधुयेहा शुभम कृत्स्न इन्द्रियेण सह मोदते। एवं विध यस्तै प्रकार नरपति भनेको एउटा राजा जो हुन्छ इह अस्मिन लोक यो लोकमा यो जन्ममा कृष्ण सह भनेको सकल अशुभ कर्महरूलाई प्रतिबन्धक पाप कर्महरूलाई धोएर छोडेर प्रजा रक्षण सुकृतेन प्रजाको पुत्रवत रक्षण गरेको सुकृत कर्मको प्रतापद्वारा सबै प्रकारका आफ्ना दोषहरूलाई निरस्य छोडेर अर्क वर्चसा भनेको सूर्यको जस्तो तेजस्वी बन्दै अस्य तेन आदित्य प्रकाशवत मानेन, आदित्य सूर्यको जस्तो प्रकाशमान बनेर विमानेन विमानद्वारा त्यो सूर्यको जस्तो प्रकाशमान विमानमा चढेर स्वर्गमा आसाध्य स्वर्गमा गएर इन्द्रेण सह मोदते, इन्द्रको साथमा इन्द्रकै जति सुखभोग प्राप्त गरेर स्वर्गमा बस्न पाउँछ त्यो क्षेत्रीले पनि। सीदन विप्रो वणिक वृत्त्याः पुण्यैरेवापदं तरेत खड्गेन वापदाक्रान्तो नस्ववृत्त्या कथञ्चन। सीदन भनेको यदि दुःख पाइरहेको छ, खाना पिउनै अप्ठ्यारो भइहाल्यो, जमाना बदलिए, मान्छे दान पुण्यादि गर्दैनन्, दयालु छैनन्, कसरी बाँच्ने त भन्ने अवस्थामा दुखी भयो ब्राह्मण यदि भने, सीदन ब्राह्मण होइन दुःख भयो यदि ब्राह्मण, दुखी भयो ब्राह्मण भने निर्वाह भावेन क्लेशन भनेको निर्वाहै गर्न नसक्ने अवस्थामा क्लेश पाइरहेको छ विप्र ब्राह्मण भने उसले के गर्ने त वणिक वृत्त्या भनेको तत्रापि पुण्य माने क्रिय विक्रिय जस्ता व्यापारको वृत्तिहरूलाई लिएर जीविका चलाओस्, व्यापारसम्म जाओस्, न त सुरा लवण मांसादि क्रिय। तर व्यापार गर्ने भन्दा पनि के के को व्यापार नगरोस् त भन्दा सुरा मदिराको व्यापार नगरोस्, नुनको व्यापार नगरोस्, मांसादिहरूको व्यापार नगरोस्, घृतादि तेलादिहरूको व्यापार नगरोस्। हो यस्ता चिजहरूको व्यापार नगरिकन अरू कुनै चिजहरूको व्यापार गरेर आपदम भनेको जीवन बचाउनका निमित्त त्यस्तो वृत्ति गरेर पनि ब्राह्मणले आफूलाई बचाओस् र भगवानको ध्यान गरोस्। तरे त तत्रा व्यापादक्रान्त भनेको विपदग्रस्त विपन्न चेत विपत्तिमा त्यहाँ पनि यदि विपत्तिले ग्रस्त भयो त्यसले पनि चलेन हैन, त्यहाँ पनि यदि आपत्तिमा पर्यो ब्राह्मण भने खड्गेन भनेको क्षात्र धर्मेण भनेको अनि त्यस पछाडि पुलिसमा जाओस् हैन, नोकरी होइन पुलिसमा अथवा आर्मीमा देशको रक्षाको लागि अस्त्र शस्त्र धारण गरेर यस प्रकारले वा आपदम तरे त्यो आफ्नो जीविकाको आपत्तिलाई टारोस्। तर पनि भन्यो यति भएर पनि यदि टरेन भने अब मैले जे गर्दा पनि हुन्छ, बाँच्नु त पऱ्यो नि, नभन्नुहोस् अरे। न स्ववृत्तिका स्ववृत्ति भनेको निज सेवया, निजहरूको सेवा गरेर नोकरी चाकरी गरेर चाहिँ ब्राह्मणले जीवन नबिताओस्, नोकरी नगरोस्, नोकरी चाहिँ नगरोस्। न स्ववृत्तिया त कथञ्चन नोकरी चाकरीको आफूलाई चाकर बनाएर नोकर बनाएर चाहिँ ब्राह्मणले कहिले वृत्ति नचलाओस्, बरु खड्ग हतियार समातेर त्यसरी चलाओस्, बरु व्यापार गरेर जीवन चलाओस्, सक्छ भने आफ्नै ब्राह्मण वृत्तिद्वारा नै जीवन चलाओस्। विपत्ति पर्दै गएर अगाडि बढ्नै पऱ्यो भने क्षत्रिय र वैश्य वृत्तिसम्म चाहिँ झरोस्, तर नीच वृत्ति नगरोस् अरे। नीच सेवन भने नोकरी चाकरी नगरोस् अरे, नोकरी गर्नै हुँदैन ब्राह्मण। यद्यपि गौतमोनन्तराम पापी यसिम वृत्तिमा तिष्ठेत स्मरन् खड्गधारणं पुण्य विक्रय श्रेयस मन्यते। यदि पुण्य व्यापारहरूभन्दा खड्गधारण राम्रो मानिन्छ होइन, पहिला त त्यस प्रकारले शौर्य देखाएर पराक्रम देखाएर काम चलाओस्, नभए व्यापार गरेर काम चलाओस्, जीविका चलाओस्। तर पनि तथापि हिंसितो वणिक वृत्तिरेव हिंसा सत्यानर्थ हुने भएको हुनाले खड्ग वृत्तिभन्दा पनि पुण्य वृत्ति चाहिँ यस प्रकारले अरू अधम मानिन्छ। तर पनि सबैभन्दा के भन्छ ब्राह्मणस्य वरो धर्मो वेदानां धारणादपि अहिंसा सत्य वचनम क्षमा चैव महामते। सकेसम्म त ती वृत्तिमा पनि झर्नु हुँदैन ब्राह्मणले, दुःख सहनुपर्छ, उपाय लागेन भने मात्रै यी वृत्ति लिनु भने हो। तर नोकरी त कुनै हालतमा मरोस् बरु, तर नोकरी नगरोस् भने बरु मरेको राम्रो, तर नोकरी गरेको राम्रो होइन। ब्राह्मण नोकर हुनु हुँदैन।
स्वान वृत्ति भने नोकरी नै हो।
हो, कुकुरको वृत्ति हो, कुकुरको जस्तो घाँस टोकेर कहिले तलब दिन्छ र खाउँला भनेर अपराधीहरूको नोकर बनेर बस्ने हो। नोकरी भने त हो त्यसको नाम नोकरी, नोकर त हो नि, चाकर हो त्यो। कसको त भन्दा अहिले त झन् नेपालमा त होइन, यस्ता अब धर्म विरोधी अपराधीहरूको सरकार, अपराधी सरकारको नोकर बनेर उसको पैसा खाइराख्ने, उसको पैसा कहिले मिल्ला र घाँस मालिकले कहिले खाला र खाएर बाहिर निस्केर त्यो थालमा एक घाँस ल्याएर मलाई चटाउला भनेर कुकुर जसरी बसिराखेको हुन्छ नि, हो त्यसै गरी कहिले महिना मर्ला र तलब खान पाउला भनेर त्यो तलबका च्याखे थापेर बस्ने नोकरलाई कुकुर वृत्ति भनेको, कुकुरको वृत्ति भने हो त्यसलाई स्ववृत्ति भनेको। स्ववृत्ति नीच सेवनम। कसैको पनि नोकरी सरकारको मात्रै होइन, कुनै निजका घरमा दोकानमा नोकरी गर्ने अथवा कसैका घरमा नोकरी गर्ने, कसैको पनि नोकर बनेर नबस्ने भनेको ब्राह्मण। वैश्यवृत्त्या तु राजन्यो जीवेन मृग गयादपि चरेद्वा विप्ररूपेण नस्ववृत्त्या कथञ्चन। अर्को के भन्नु त राजन्य भनेको क्षत्रिय, क्षेत्रीले आपत्ति, क्षेत्रीयलाई आपत पर्यो भने जीवनकालको अभाव भयो भने वैश्यवृत्त्या गोरक्षादिना, गाईको रक्षा, गाई पालेर क्षेत्रीय सङ्कटमा पर्यो, क्षात्र धर्मद्वारा उसले आफ्नो रक्षा गर्न सकेन भने त्यस्तो क्षेत्रीले के गर्ने त भन्दाखेरि वैश्यवृत्तिलाई अपनाउने, आफ्नो तल्लो, आफूभन्दा तल्लो वैश्यवृत्ति हो। वैश्यवृत्ति भनेको गोरक्षा, गाई पाल्ने, कृषि गर्ने, गोरक्षा गर्ने, वाणिज्य गर्ने, व्यापार गर्ने होइन, यो काम गरेर तत्रापि आपत्ति, यदि त्यसमा पनि आपत पर्यो भने मृगया भनेको आखेट इत्यादिहरू वन जङ्गलमा आखेट गरेर शिकार खेलेर बस्नु पऱ्यो क्षेत्रीय। आपत परेका बेला है त्यो शिकार खेल्न जानु भने क्षत्रिय धर्मबाट काम चलेन, अनि त्यसपछि वैश्यवृत्तिले कृषि गोरक्षा वाणिज्य गर्यो, त्यसबाट पनि काम चलेन, विपत्ति पऱ्यो, खान पेटै पाल्न मुस्किल पऱ्यो भने बरु आखेट गरेर भनेको कस्तो प्रकारले शिकार खेलेर जीवन बिताउँछ बरु।
बरु तर विप्र रूपेण भनेको अध्यापनादिना वा चरित अथवा कि त ज्ञान छ भनेदेखि अध्यापनादिहरू गरेर काहीँ पढाएर लेखाएर त्यस प्रकार कसैलाई सदुपदेश गरेर त्यसबाट यसो गुजारा गरोस्। तर पनि न स्ववृत्तिया कथञ्चन क्षत्रियले पनि सकेसम्म कुकुरको वृत्ति नल्याओस्। स्ववृत्ति भनेको निज सेवन नगरोस् क्षत्रियले पनि आफ्नो जीविकाको लागि। शूद्रवृत्ति भजेत वैश्य शूद्रकारुकटक्रियां कृच्छान मुक्तो न गर्हेण वृत्तिम लिप्सेत कर्मणाः। वैश्य आपत्तिमा पर्यो भने उसले शूद्रको वृत्ति लिन सक्छ। के हो त शूद्रको वृत्ति भने काकर रूप क्रिया, कारक भनेको प्रतिलोम लोमज विशेष, तुरुडावय तेषाम कियत कटक निर्माणादि, कटक भने गाडी बनाउने, घोडा बनाउने, भने ग्यारेजमा काम गर्ने होइन, अनि त्यसै प्रकारले छाप्रा इत्यादि नाङ्ला डोकाहरू बनाउने हो, यस्ता प्रकार भाँडा बर्तन बनाउने यस्ता यस्ता वृत्तिहरू कुनै सिप लिएर त्यसबाट चाहिँ वैश्यले काम चलाउँछ यदि व्यापारबाट चलेन। क्रियाम भजेत। कृच्छात भनेको आपतकालमा पनि मुक्त निर्गत भनेको आपदबाट मुक्ति त्यसरी पनि भएन भने सर्वेषाम गर्हेण निन्दितेन सबैले निन्दा गरेको कर्मणा कर्मद्वारा वृत्तिम जीविकाम न लिप्सेत, सबैले निन्दा गरेको वृत्तिद्वारा आफ्नो जीविका नचलाओस्। जिउनुका निमित्त यो मर्ने शरीरलाई बचाउनका निमित्त सबैले निन्दा गर्ने खालको कर्ममा हात नफालोस् उसले पनि। वेदाध्याय स्वधा स्वाहा बल्यन्नादेर्यथोद्यमः देवर्षि पितृभूतानि मद्रूपाण्यन्वहं यजेत। वेद अध्ययन गर्ने काम भयो एक, स्वाध्यायको काम भयो दुई, स्वाहा भनेको देवताको लागि हवन आदिहरूको कर्म भयो, स्वधा भनेको पितृको लागि, र त्यसै प्रकारले बलि वैश्वदेव भनेको सबै देवताहरूको सम्मान इत्यादिहरू गर्ने पूजा आराधना, यथोदयम भनेको जसरी जसरी जसको गर्नुपर्छ त्यो गरेर, देव ऋषि पितृभूतानि देव तर्पण, ऋषि तर्पण, पितृ तर्पण, भूत तर्पण उनीहरूको लागि योग्य पूजा यसरी गरेर तिनीहरूलाई चाहिँ मदरूपाणी अन्वहम निरन्तर यिनीहरू सबै भगवानकै रूप हुन् भन्ने मानेर यिनीहरूलाई मैले गरेको छु, उपकार गरेको छु भन्ने भाव नराखिकन यी देव ऋषि पितृ भूतहरू त्यसै प्रकारले यी सबै भगवानका रूप हुन् भन्ने मानेर यजेत मेरो पूजा गरोस्। यदृच्छयोपपन्नेन शुक्लेनोपार्जितेन वा धनेन पीडयन् भृत्यान् न्याये नैवाहरेत कृतम। यदृच्छया भनेको उद्योग बिना नै, प्रयास नगरिकनै, भाग्येनैव आफ्नो प्रारब्ध कर्मद्वारा, उपपन्नेन भनेको प्राप्त भएको जो उपार्जित भएको सम्पत्ति साधन छन्, स्ववृत्त्या आगतेन वा अथवा आफूले गर्नुपर्ने वर्णाश्रमोचित वृत्ति गर्नाले प्राप्त भएको जो उपहार छ त्यसद्वारा, शुक्लेन भनेको शुद्धेन निर्दुष्टेन जो शुद्ध छ निर्दोष छ त्यस्ता प्रकारको प्राप्त भएको धनेन धनद्वारा, भृत्यान भनेको आफ्ना पाल्नुपर्ने छोरा नाति पनाति आफन्तहरूलाई पनि पाल्नु पोषण गर्नु, अपीडयन भनेको तद्वृत्तिम बाधयन त्यो वृत्तिलाई बाधन गर्नेवाला, न्यायेन यथाविधि बाधा नहुने गरी आफ्नो वर्णाश्रमोचित प्राप्त भएको आधिकारिक वृत्तिमा बाधा नपर्ने गरी क्रतुन भनेको यज्ञादिहरू पनि आहरेत भनेको यज्ञादिहरूको अनुष्ठान पनि गरोस् हरेकले ब्राह्मण क्षेत्रीय वैश्य शूद्रले। कुटुम्बेषु न सज्जेत न प्रमादेत कुटुम्बेपि विपश्चि नश्वरं पश्येत अदृष्टमपि दृष्टवत्। विपश्चित भनेको चिदचिद स्वरूपवित, चिद अचित ईश्वरको तत्त्वत्रयको स्वरूपलाई जान्नेवाला। कुटुम्बेपि भनेको परिवारयुक्त छ भने पनि, त्यो परिवारयुक्त परिवारमा पारिवारिक गृहस्थी छ भने पनि, कुटुम्बेषु भनेको पत्नी पुत्रादिहरूमा नसज्जेत भनेको ज्यादै ममता गरेर लट्ठ परेर नबसोस्, यिनै हुन् मेरा सर्वस्व भनेर नबसोस्। त्यजेत नासक्तो भवेत्, यदि तिनीहरूमा त्यसरी आसक्त भएर नबसोस्, त्यो आसक्तिलाई त्यागोस्, आसक्ति त्यागेर तिनैसँग बसोस्, तिनलाई त्यागेर अलग बस्ने होइन कि तिनका प्रतिको आसक्तिलाई त्यागेर तिनैसँग बसोस् भने। न प्रमादेत भनेको देहाभिमानादि अहम भाव न कुर्यात्, कहिल्यै पनि देहलाई आत्मा मान्ने अभिमान अहङ्कार नहोस्, प्रमाद नगरोस् भनेको। अदृष्टमपि भनेको स्वर्गादि भोगहरूलाई देखेको छैन, नरकादि यातनाहरूलाई देखेको छैन र पनि अदृष्टम अपि नदेखेकोलाई पनि के गरोस् त भन्दाखेरि दृष्टवत भनेको मैले प्रत्यक्षै देखेको छु, यो सत्य हो, शास्त्रले त देखेर भन्यो नि त, कोही मान्छेले त देखेर शास्त्रमा लेख्यो नि त, त्यो सत्य हो भनेर विश्वास गरोस्। गृहादिकवत नश्वरम अनित्यम, गृहादिहरूलाई नश्वर मान्दै पश्येत विचरेत विचरण गरोस् र सर्वतः निस्पृहो भवेत्, सबैतिरबाट निस्पृह भनेको कुनै चिजमा मुक्तिभन्दा बाहेक अरू कुनै चिजमा स्पृहा चाहना नहोस्, मुक्तिमा पनि नहोस् चाहना त भगवानमा मात्रै चाहना, भगवानको सेवा कैङ्कर्यको मात्रै चाहना होस्, भगवानको सेवा पाए हुन्थ्यो भनेर मुक्ति पनि भगवानले दिन चाहे दिनुहोस्, नदिन चाहे नदिनुहोस्, तर भगवान चाहिँ मलाई मिलिराख्नु भन्ने चाहना हुनुपर्छ, निष्प्रिय हुनुपर्छ त्यो। पुत्र दाराप्त बन्धूनां सङ्गम पान्थ सङ्गम अनुदेहं वियन्येते स्वप्नो निद्रा नुगो यथाः। पुत्र दारादीनां सङ्गम भनेको छोरा पत्नी पुत्रादिहरूका साथमा जो संयोग भनेको हाम्रो मिलन भएको छ ती कस्ता हुन् त भने पान्थ सङ्गम भनेको बाटामा हिँड्दा हिँडिरहेका कुनै व्यक्ति बटुवाहरूसँग हुने भेटघाट जस्तै पत्नी पुत्रहरूसँगको पनि भेटघाट सम्झिनु भने यी पनि मेरो जीवनरूपी एउटा यात्रा चलेको छ। जीवनरूपी यात्राको बाटोमा हिँडिरहेको यो यात्रीका साथमा यी पनि यात्री, म पनि यात्री, यो बाटामा यी यात्री भेटिए, यिनी सँगसँगै अलि परसम्म यिनी पनि जाने रहेछन्, कहाँ कहाँसम्म हो यिनको गन्तव्य त्यहाँसम्म यिनीसँग हुन्छन् मेरा साथमा, त्यत्तिकै लागि आएका हुन् भनेर मान्नु, त्यहाँभन्दा बाहेक नमान्नु, त्योभन्दा बढी नमान्नु कसैलाई पनि भनेको। पथिकाना मङ्गलम प्रायगम संयोगम, बाटामा हिँडिरहेका आफ्ना काममा आफ्नो बाटोमा हिँडिरहेका सबै व्यक्तिहरूको बाटामा भेट हुँदा जसरी सँग गरेर हिँडिन्छ, केही मतलब लिनु दिनु हुँदैन, त्यस्तै घर परिवारका पत्नी पुत्र आदिहरूसँग पनि मेरो जीवन रूपी यात्रा चलिरहेको छ, यो यात्राको बिचमा बाटामा यी भेटिएका साथीहरू हुन् भनेर मात्रै हेर्नु, त्योभन्दा तलमाथि आसक्ति नगर्नु भनेको।
म पनि आएँ। त्यसले के बिहे गर्नु
तथा हि एते पुत्रादय, यी पुत्रादिहरू जो छन् अनुदेहम भनेको प्रति शरीरम, यी प्रत्येकको शरीरमा वियन्ती भनेको वियुज्यन्ती, यी सबैका शरीरहरू वियुक्त हुने हुन्, छोड्ने हुन् एक दिन, यी सबैले सबैले सबैलाई छोड्ने हुन्, कोही कसैको साथ सधैँ दिँदैन, आफ्नो बाटो पुरा भयो भने त्यो आफ्नो घरमा पस्ने हुन्।
के बिहे गर्नु त्यस्तै
यहाँबाट जानु पऱ्यो भने तपाईँको गड्डा चौकी जाने मान्छे भेटियो भने तपाईँ यहाँबाट कहाँसम्म उसका साथमा जाने हो भने तपाईँको घर पस्ने बाटोसम्म ऊ बस्छ, तपाईँ आफ्नो बाटोमा घर पस्ने बाटो आएपछि ऊ तपाईँलाई छोडिदिन्छ, अनि अर्को अगाडिसम्म घर भएको छ भने उहाँसम्म तपाईँको साथ दिन्छ, तर तपाईँ गड्डा चौकी पुग्ने तपाईँ मात्रै हो, एक्लै तपाईँको मात्रै गन्तव्य हो त्यो।
मनको कुरा मिलिहाल्छ।
यथा निद्रानुग भनेको यी कस्ता हुन् त भन्दाखेरि जसरी भनेको अनुदेह प्रत्येक शरीर यसरी जाने हुन् र निद्रानुवर्ती स्वप्न, निद्रामा बसिरहेको व्यक्तिले देखेका स्वप्न जस्ता हुन् यिनीहरू, जाग्दाखेरि यी कोही पनि छैनन् भन्ने बुझ्नु भन्यो। निद्रा आफै वियुक्तो भवति, निद्रा खुल्ने बित्तिकै यी सब वियोग भइहाल्छ। निद्रा स्वप्न देखिरहेको मान्छे जब झसङ्ग भएर जाग्छ, जाग्दाखेरि निद्रामा देखिएका स्वप्नहरू टुटिहाल्छन् जसरी, त्यसै गरी सङ्गत माने आफ्नो ती सङ्गत गर्न आएका पनि जाग्ने बित्तिकै ती टुटिहाल्छन्, सङ्गत सब छुटिहाल्छ, जुडेका जति सब छुटिहाल्छन्। इत्थं परिमर्शन मुक्तो गेह तिथवत वसन न गृहे अनुबन्धेत निर्ममो निरहङ्कृत। इत्थं परिमर्श्य यस्ता सत्यताहरूलाई मनमा विचार गरेर यी सबै प्रपञ्च र झन्झटबाट मुक्त भएर गृहेषु भनेको आफ्ना घरमा गृहस्थीहरूले अतिथिवत बसन भनेको अतिथि जस्तो गएर बस्ने, आफ्नै घरमा पनि म त पाहुना हुँ, यो घरको मेरो घर होइन, यहाँ आए म जस्ता कति आए यो घरमा पाहुना, धर्मशालामा आउनेहरू आउँछन् बस्छन् जान्छन्, आउँछन् बस्छन् जान्छन्, त्यसै गरी यो संसार एउटा धर्मशाला हो, यो धर्मशालामा कति आए कति गए, एउटा यो धर्मशालाको यो कुनामा यहाँनिर म पनि आएर बसेर जानु छ मैले, यो त म पाहुना जस्तो हुँ, यो घरको मेरो घर होइन भन्नुपर्छ, मेरो होइन, म त पाहुना जस्तो हुँ, आफ्नै घरमा पाहुना जस्तो भएर बस्ने, पाहुना आएर बस्ने, धर्मशालामा को आउँछ को आउँदैन, कति आयो कति गए, आउँछन् जान्छन्, उसको हुँदैन, कसैको पनि हुँदैन धर्मशाला जस्तो, त्यस्तै मान्नु। र निग्रह अनुबद्धेता, त्यो घरमा बाँधिएर नबस्नु, घर मेरो हो, म सधैँ यही घरमा रहने हुँ, यो घर नभए त म मरिहाल्छु, मेरो हो, यो तेरो कहाँ छ, तेरो मेरो भनेर यो घरका लागि नलड्नु, जमिनका लागि नलड्नु भनेको। निर्ममो भनेको मम मेरो भन्ने काहीँ पनि कुनै चिजमा पनि त्यो भावै न, मेरो हुँदै म को हुँ र, मै मेरो छैन त अरू दुनियाँमा यो मेरो शरीरले न म आफै आफ्नो नभएकाले कमाएका चिज मेरा कसरी हुन सक्छन् भन्ने मान्नु। निरहङ्कृत अहङ्कार नगर्नु, मसँग यति सम्पत्ति छ, मेरा यति छोरा छन्, मेरा यति यहाँ छन्, मेरो उहाँ छ, के हुन्छ तेरो 12 बजे आदिन केही पनि छैन, के को फुर्ती गर्छस् त भनेर त्यसरी बुझ्नुपर्छ। केही पनि होइन, कोही पनि कसैको हुँदैन, अहङ्कार केहीमा नगर्नु, धनको रूपको बलको जवानीको कुनै चिजको पनि अहङ्कार नगर्नु, सबमा 12 बज्छ एक दिन सकिन्छ, के को घमण्ड गर्नु, शान्त भएर बस्नु भनेको। कर्मभिर्गृहमेधिये इष्ट्वा मामेव भक्तिमान तिष्ठेत वनम वोपविशेद प्रजावान वा परित्यजे परिव्रजेत। गृहमेधिये भनेको गृहस्थाश्रममा अभिहित भएको व्यक्तिका कर्मभि भनेको यज्ञादिहरूद्वारा गृहस्थाश्रममा बस्ने व्यक्तिले पनि यज्ञादिहरू गरिरहनुपर्छ। माम इष्ट्वा मेरो यजन गरेर, यज्ञादिहरूको माध्यमद्वारा मेरो यजन गरेर भक्तिमान भनेको म प्रतिको प्रेम गर्दै तिष्ठेत गृहाश्रममा बसोस्। प्रजावान भनेको पुत्रवांश यदि छोराछोरी सम्पत्तिवाला भयो भने तिनीहरूले गृहे मदाराधने विलोप अनुभवती, मेरो आराधनाको विलोम अनुभव नगरून्, त्यो पनि सिकाउने। चेत यदि त्यो छोराछोरीहरू छैनन् भने तिनीहरू के गर्ने त वनम उपविशेत, त्यसपछि त्यो घर सर सबै छोडेर वनमा जाओस्, छोराछोरीहरू भइसकेपछि जिम्मेवारी छोराछोरीलाई दिएर वनमा बसोस्।
उपविशेत वानप्रस्थो भवेत, वानप्रस्थी भएर वन जाओस् अथवा परिव्रजित अथवा सिधै सन्यासी बन्छु भने सन्यासी बनेर जाओस्। अब छोराछोरीलाई नै कुरेर तिनैमा दाँत गाडेर नबसोस्, मेरा छोरा छन् मेरा नाति छन्, बाहिर कसले हेर्छ र दुःख पाउने हो म भनेर दुःख त पाउने हो नि जसरी पनि। अनि त्यो घरैमा दाँत गाडेर नबसोस्, बरु घरमा अनुकूल छैनन् छोराछोरीहरू भने तिनलाई छोडेर आफू एकान्तमा गएर बसोस् भनेको। अहो मे पितरौ वृद्धो भार्या बालात्मजात्मजा अनाथा मामृते दिना कथम जीवन्ती दुखित। यस्तो प्रकारको भावना मनमा नल्याओस् अरे, नबादियोस् अरे। कसो कसो त अहो मे पितरौ वृद्धो, मेरा त बुढा आमा छन् बुवा छन् होइन, भार्या मेरी पत्नी मैसँग मात्रै अवलम्बित छन्, मैले नहेर बिचारे उसलाई साडी कसले किनिदेला, उसको तिज कसले मनाइदेला, मेरी बुढी त म भए त रुने हो मर्ने हो भन्ने यस्तो भाव, बाला मेरा बच्चाहरू सानै छन् उनका प्रतिको मेरो जिम्मेवारी छ इत्यादि, आत्मजा भनेको नातिका छोराका नाति पनातिहरू सानै छन् इत्यादि, यस्ता प्रकारका भाव मनमा आउन दिनु हुँदैन। यो गलत भाव हुनु, आफूलाई डुबाउने भाव हुनु। मेरा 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 पितामाता बुढा छन् उनलाई मैले हेर्नुपर्छ, अथवा मेरी पत्नी म बिना बाँच्न सक्दिनँ, उसको आधार केही छैन, सिप छैन, बिचारी के गरी खान्छ, मर्ने हो दुःख पाउने हो, मेरा छोराछोरी सानै छन् उनको जिम्मेवारी छ, अथवा मेरा छोराका नातिहरू छन् कति माया गर्छन् मसँग, बजे हजुरआमा भन्छन्, कति मिठो बोल्छन् मेरा, त्यस्तालाई म कहाँ छोड्न सक्छु, त्यहीँ त बस्नु पऱ्यो नि भनेर यस्ता बहाना नगर्नु भनेको। यस्ता बहाना गर्यो भने डुब्यो, आफूलाई डुबायो भनेको, नाउ डुब्छ, छिद्र हुन्थी, नाउमा परेका पाल हुन् तिनीहरू।
हजुर, एकदम राम्रो हजुर,
त्यस्तो सोच्नु भनेको आफ्नै नाउमा पाल पार्नु हो, त्यस्ता पाल पार्यो भने डुब्छ नाउ भनेको।
डुबिन्छ।
इति अनाथा मामृते भनेको अनाथा म उनीहरूको नाथ हुँ, सबैको नाथ भगवान हो भन्ने बुझ्नुपर्ने ठाउँमा मै उनीहरूको नाथ हुँ, मै मालिक हुँ, मैले नभए त यी सब मर्ने हुन् सकिने हुन् भनेर त्यस्तो नसोच्नु। मामृते भनेको मेरा बिना दिना दुखी भएर कथम जीवन्ती, बिचरा कसरी बाँच्लान् यी दुःख पाउने हुन् भन्ने भाव राखेर आफ्नो मुक्ति नरोक्नु भनेको। मरे मर्छन् बाँचे बाँच्छन्, सब भगवान्का भरोसा, मैले जन्मायो र कसैलाई मेरा हुन् र ती सब भगवान्का हुन्, सब भगवान् भरोसे भनेर सबलाई भगवान्का उसमा छोडिदिनु। तिनका प्रति लट्ठ परेर दुनियाँ बहाना बनाएर सानै छन् बच्चा छन्, मेरा बिना को बचाउने यिनीहरूलाई, मेरो जिम्मेवारी हो, यसो छ त्यसो छ भन्ने ती सब आफ्नो हुतिहाराका काम हुन्। तिनीहरू जाने हिम्मत गर्न नसकेका त्यो हुतिहाराले त्यस्तो सोचेर चाहिँ अहङ्कार ममकारले भरिएर त्यस्तो सोचे हो, मालिक सबैका भगवान् छन् बचाउँछन्, मलाई मतलब छैन भन्न सक्नुपर्छ, त्यति पक्को हुनुपर्छ भनेको गृहस्थीले। एवं गृहाशया क्षिप्ता हृदयो मूढधि रयम अतृप्तस्ता अनुध्यायन मृतोन्धम विशते तम। यदि यस्तो सोच्छ भने यस्तो गर्नुपर्ने, तर यस्तो सोच्छ यदि एवं यस्ता प्रकार गृहाशया क्षिप्त हृदय, घर गृहस्थाश्रममा नै आफ्नो मन मुटु सबै लगाएर पुरै त्यहीँ समर्पित भएर लटपटिएर नै बस्छ, मूढधी बुद्धि बिग्रेको यदि त्यसै गरी त्यहीँ लटपटिएर बस्छ र त्यही भाव राख्छ भने अतृप्त स्थान ती जसका लागि भनेर बाँच्न खोज्दैछ, त्यहाँ बस्न खोज्दैछ, गाडिँदैछ, तिनीहरू त त्यसले गरेका कामबाट सन्तुष्ट कहिले हुने होइनन्, तृप्त हुने होइनन्। त्यो चाहिँ बरु के गर्ने त अनुध्यान भने तिनैको ध्यान गर्दा गर्दै तिनैमा गाडिएर बसेको मृतान्ध त्यो अन्ध चाहिँ मृत मरेपछि विषते तम नरक जान्छ, बरु अरू केही फाइदा हुने। यदि त्यो बुद्धि विचार गर्न सकेन र यी मेरा हुन् र म मात्रै यिनको नाथ हुँ, म नभए यदि मरिहाल्छन् भन्ने बुद्धि राखेर मूढधी बुद्धि मुढो भएको त्यस्तो प्रकारको व्यक्तिबाट उसले गर्न खोजेकामा त्यसका आफन्तहरू त कहिले तृप्त हुने होइनन्, खुसी हुने होइनन्, त्यसलाई त्यसको जस गाउने होइनन्। तर हुने के हो त बरु भन्दाखेरि तिनको ध्यान गर्दा गर्दै मरेको त्यो अन्धा विषते तम नरक जान्छ, बरु त्यसैको नारक गति हुने हो, त्यसो नै छोडिदेऊ सब भने।
चित्त बुझेको।